यो चाहिँ किसानसँग कृषीमन्त्री कार्यक्रम चाहिँ अन्तर्संवादको रूपमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्न आएका छौँ। ठ्याक्कै हाम्रोमा धेरै कृषिका कुराहरू गर्छौँ र पछिल्लो समय चाहिँ कृषि प्रणाली चाहिँ व्यावहारिक रूपमा भएको छैन। पछिल्लो विकासक्रमसँगै चाहिँ हामी चाहिँ परम्परागत खेतीलाई नै अगाडि बढाइरहेका छौँ र यसलाई चाहिँ साँच्चै व्यावसायिक बनाउनको लागि चाहिँ के गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ ध्यानमा राख्दै प्रत्यक्ष रूपमा कृषि मन्त्रालयबाट कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेको छ, प्रत्यक्ष रूपमा हामीले किन पनि हामीले दोखुलाई नै छान्यौँ भने चाहिँ हाम्रो प्रदेश नम्बर ख को मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ उहाँको निर्वाचन क्षेत्र त्यहाँ भए पनि हामीले चाहिँ दाइ धेरै चाहिँ हामीले रिक्वेस्ट गरेर दाइ हाम्रो गाउँमा पनि आएर कृषकसँग प्रत्यक्ष रूपमा कुराकानी गरिदिनु पर्यो, कृषकसँग सहकार्य गरेर कसरी अगाडि बढ्न सकिन्छ, प्रत्यक्ष मन्त्रीसँग चाहिँ हाम्रो मागहरू यो यो छन् है भनेर पनि राख्नका लागि हामीले चाहिँ आज चाहिँ मन्त्रीलाई नै हामीले धेरै चाहिँ दाइलाई रिक्वेस्ट गरेर यहाँ बोलाएका छौँ र धेरैभन्दा धेरै क्वेसनहरू राखिदिनु होला र सम्बोधन गर्ने कुराहरू पनि गरिदिनुहुन्छ भनेर चाहिँ हामीले आशा पनि लिएका छौँ। र म दोखुवासीको हिसाबले गर्दाखेरि पनि हाम्रो दोखुमा पनि केही केही कुराहरूलाई चाहिँ सम्बोधन गरिदिनुहुन्छ होला भनेर धेरै समस्याहरू छन्।
विभिन्न स्टेप पार गर्दै बल्ल बल्ल भेट्ने हो कि होइन, मन्त्रीलाई भेट्न गाह्रो छ। अहिले चाहिँ प्रदेशको मन्त्रीहरूलाई सिधै फोन गरेर हामीले कुराकानी गर्न सक्छौँ। त्यो चाहिँ सङ्घीयता आइसकेपछिको एउटा फाइदा हो। र यसरी गाउँघरमै मन्त्री आएर आफ्नो चाहिँ सेवा क्षेत्रमा पर्ने सरोकारवालाहरूलाई भेला गरेर यसरी जमघट गरेर एक खालको किसानका हरेक क्षेत्रका समस्याहरू सुन्ने गरेको चाहिँ हामीले मेरो उसमा चाहिँ व्यक्तिगत हिसाबले भने पनि मैले पाएको थिएन होइन। मैले पहिलोपटक चाहिँ यसरी मन्त्रीज्यूले यो कार्यक्रम चाहिँ सञ्चालन गर्ने एउटा वातावरण क्रिएट गर्नुभएको छ र यो निरन्तर रूपमा अगाडि बढोस्।
म भित्र मनैदेखि एकदम हर्षित छु। साथै अब गाउँमा समस्या त तमाम छ। अब हजुर स्वयं किसानको छोरा भएकोले हजुरलाई कृषि सम्बन्धी ज्ञान नहुने कुरा त भएन, तर समस्या भए पनि अब समस्या त अमेरिकामा नि होला, नेपालमा हरेक ठाउँमा हरेक समस्या होला। तैपनि अब हजुर कृषि मन्त्री नै भएको कारणले खास अब हाम्रो प्रदेश 1 को कृषि मन्त्री हजुर नै उपस्थित हुनुभएको कारणले यहाँ खास अब समस्या त तमाम छन्, तैपनि हजुरको अब कृषिमा के चाहिँ हजुरको विशेष योजना के छ र कृषिलाई कसरी अगाडि बढाउने हजुरको योजना छ?
म फुङलिङ नगरपालिका वार्ड नम्बर 8 निवासी गुरुभक्ति नेपाल। म पेसाले कर्मचारी पनि हो र अहिले एक किसिमको यहाँ कृषिमा क्रान्ति गर्नुपर्छ भन्ने सोच राख्ने व्यक्ति पनि हो। यो फुङलिङ नगरपालिका वार्ड नम्बर 8 यस्तो क्षेत्र हो जहाँ तपाईँले यता फुङलिङ नगरपालिका वार्ड नम्बर 7 देखि यतापट्टि आएर पाथिभरा याङबरकको सिमानासम्म जानुभयो भने यो क्षेत्र यति सुक्खा छ, तपाईँलाई यहाँका पानीका मुहानहरू कहीँ पनि तपाईँले देख्न सक्नुहुन्न। अब हाम्रो क्षेत्र यो सुक्खा क्षेत्रमा गत आर्थिक वर्ष 80-81 मा एउटा यो विकास निर्माणको काम भयो, प्रदेश सरकारबाट यो चाहिँ बाटो निर्माणको काम भयो। त्यो क्षेत्रमा पहिले चाहिँ प्राविधिक आएर एकातिरबाट सर्वे गर्यो, ठेक्का लियो फुङलिङ नगरपालिका वार्ड नम्बर 2 निवासी रणबहादुर कार्कीले। रणबहादुर कार्कीले त्यो ठेक्का लिइसके पछाडि हामीले हाम्रो अध्यक्षज्यूकै नेतृत्वमा गएर उसलाई भन्यौँ कि यो माथि चाहिँ 2007 सालबाट सञ्चालनमा आएको कुलो, यो क्षेत्र सिन्चित गर्ने कुलो, यसलाई चाहिँ असर नपारिकन तपाईँहरूले बाटो पाथिभरा याङबाट कटाउनु पर्छ भनेर हामीले भनेका थियौँ। भन्दै गर्दा उहाँ रणबहादुर कार्कीजीले के भन्नुभयो भने हामीलाई, म पनि किसानको छोरो हुँ, उत्पादन गरेर खानुपर्छ हामीलाई थाहा छ, त्यसले गर्दाखेरि बाटो सर्वे भएभन्दा 50 मिटर तल या 50 मिटर माथिभन्दा कहीँ पनि बाटो उँभो जाँदैन भनेर उहाँले हामीलाई आश्वासन दिनुभयो। पछि गर्दै जाँदा हाम्रो प्रदेश सांसद, क्षेत्र नम्बर 1 को प्रदेश सांसद तिलकुमार मेनेङबो आएर बाटो सर्वे पनि गर्नु, के अरे निरीक्षण पनि गर्नुभयो। निरीक्षण गर्दै गर्दा उहाँ चाहिँ अब कतिजनाको नेतृत्वमा आउनुभयो, कसलाई भनेर आउनुभयो त्यो हामीलाई थाहा भएन। पछि गएर हाम्रो कुलो चाहिँ ठ्याक्कै पर गएर कुलो चाहिँ ठ्याक्कै मुखमा पुर्याएर हाम्रो कुलो चाहिँ अहिले चल्न सक्ने अवस्थामा छैन। हामी त्यसको मारमा छौँ। स्थानीय जनताले त्यहाँ काम गर्नको लागि कम्तीमा पनि 20-25 लाख रुपियाँ पैसा निकाल्नु पर्ने हुन्छ, तर यहाँका स्थानीय जनताले 20-25 लाख रुपियाँ निकाल्न सक्ने अवस्था छैन। त्यो अवस्थामा हामीले रणबहादुर कार्कीजीलाई पनि पटक पटक सम्पर्क गर्दा उहाँले हामी आएर बनाइदिन्छौँ भन्ने खालको आश्वासन त दिनुभयो, तर प्रक्रिया अगाडि बढाउन उहाँले पनि सक्नु भएन। हामी नगरपालिकासँग हात फिजाउँदै गयौँ, सिँचाइ कार्यालयसँग हामी हात फिजाउँदै गयौँ, पटक पटक जाँदा पनि हाम्रो सुनवाईहरू भएनन्। नभइसके पछाडि अब आर्थिक वर्ष यो 81को यो 82को असारमा हामीले त यहाँ खेती लाउनुपर्छ, यहाँनिर चाहिँ धान रोप्नुपर्छ, तर हाम्रो कुलोको स्थिति हेर्ने हो भने अहिले हामीलाई त्यहाँनिर चाहिँ झुन्डेर जान सक्ने अवस्था पनि छैन। भने यस्तो अवस्थामा हामीले पटक पटक योजनाका कुराहरू पनि गऱ्यौँ, तर गर्दै जाँदाखेरि लगभग लगभग कहीँबाट पनि त्यो सुनवाई भएको छैन। कृषि मन्त्री यहाँ आउँदै गर्दा उहाँ एक किसिम भन्ने हो भने क्षेत्र नम्बर ख को उहाँ सांसद हो, उहाँले योजना छुट्याउँदै गर्दा हाम्रो मागहरू उहाँ भए ठाउँमा लगभग पुगेको थिएन पनि होला, हामीले पुर्याउन सकेनौँ पनि होला, उहाँसँग हामीसँग हाम्रो सम्पर्क पनि भएन। अब उहाँ हामी जनतासँग प्रत्यक्ष उहाँ यहाँ आइसके पछाडि उहाँले हाम्रो त्यो कुलोको विषयमा पनि आवाज माथि पुर्याइदिनुहुन्छ कि हाम्रो त्यो आवाजलाई तपाईँले माथि बुलन्द गरिदिँदै गर्दाखेरि हाम्रो त्यो कुलोको पनि बन्छ कि भन्ने एउटा आश राखेका छौँ। अर्को कुरो, हाम्रो पाथिभरा याङबरकसँग जोडिएको ठाउँ त्यहाँबाट यहाँसम्म आउनको लागि जम्मा 4.5 किलोमिटर क्षेत्र छ। 4.5 किलोमिटर क्षेत्रमा अहिलेसम्म हाम्रो कुलो पक्की लगभग भएको छैन। 62-63 सालमा अलिकति लगभग 1 किलोमिटर जति हामीले पक्की गरेका थियौँ, त्यही पक्की गरेको ठाउँ भत्किसकेको छ, सकेको छ। अब हाम्रो त्यो 4 किलोमिटरबाट चाहिँ पुरै पक्की भएर यहाँ आउने हो भने हिउँद बर्खे हाम्रो पानी यो क्षेत्रमा आउँछ र यहाँका जनताले चाहेको उत्पादन गर्न सकिन्छ। यहाँ कफी खेती पनि हुनसक्छ, यहाँ चाहिँ आँप खेती पनि हुनसक्छ, यहाँ चाहिँ अलैँची खेती पनि लिची खेती पनि हुनसक्छ। अलैँची त यहाँ हाम्रो क्षेत्रमा हुँदैन। त्यसले गर्दाखेरि त्यो अवधारणा, त्यो माग चाहिँ कृषि मन्त्रीज्यूले माथिसम्म पुर्याइदिएर योजना तर्जुमा गरिदिनु भयो भने यहाँका जनतालाई राहत हुने थियो भन्ने मेरो भनाइ छ।
किसानसँग कृषि मन्त्रालय, कृषि मन्त्री भनेर हामीले प्रोग्राम राख्नुको मूल उद्देश्य चाहिँ ठाउँ क्षेत्र भूगोल अन्तर्गत र विभिन्न किसिमको क्षेत्र अन्तर्गत चाहिँ किसानको समस्याहरू के के छन् र त्यहाँ व्यवसाय सञ्चालन गर्नलाई के दुविधाहरू छ, सिँचाइ सम्बन्धी कस्तो अवस्थामा छ र समुदाय अहिले समुदायको गुनासाहरू के छन् र भावी समुदायमा हामीले कृषि क्षेत्रमा के के सञ्चालन गर्न सक्छौँ र यहाँहरूको खास राय, सल्लाह, सुझाव र गुनासो चाहिँ सुन्नुपर्छ। अनि चाहिँ बजेट बनाएर जाँदा र व्यवस्था गरेर जाँदा चाहिँ उत्तम हुन्छ भन्ने हिसाबले नै यहाँ आएको। योभन्दा अगाडि म सांसद मात्रै थिएँ, त्यसैले सांसद मात्रै भएको बेला यो कार्यक्रम गर्नु नमिल्ने र आफै मैले मन्त्रालय हजुरको आशीर्वादले, हजुर सबैको मायाले चाहिँ मैले सम्हाल्नु पाउँदै गर्दा यो क्षेत्रमा पनि गएर एउटा सुक्खा क्षेत्र भनेर पनि अलिअलि थाहा छ मलाई। त्यो कारणले यहाँको भूगोल पनि थाहा भएको कारणले एकचोटि सुनाउन त उहाँहरू यहाँको समसामयिक विषय के छन्, जस्तै हिउँदमा कस्तो अवस्थामा हुनुहुन्छ, बर्खामा यहाँको समस्या के हुन्छ र यो मौसम अनुसारको फरक फरक समस्या पनि स्थानीय स्तरमा समुदायमा आउँछ, कृषकमा आउँछ, व्यवसायमा आउँछ। त्यही भएर मैले चाहिँ ताप्लेजुङको किसानको पनि केही गुनासोहरू सुनौँ र त्यही अनुसार हामी अगाडि बढौँ भन्ने हिसाबले राय सल्लाह र तपाईँहरूको गुनासो र त्यहाँ हिजो भइरहेको विकासहरूले परेको दुविधाहरू पनि सुन्न आएको हो र यो कार्यक्रमले पक्कै पनि सकारात्मक यो क्षेत्रको लागि लिन्छ भनेर हामीले यहीँ छानेर आयौँ। र विशेष गरेर यो कार्यक्रम मेरो मन्त्रालय अन्तर्गत नै यहाँहरूकै गुनासो सुन्नको लागि नै हामीले व्यवस्था गरेका हौँ। त्यो अनुसार यहाँले कुराहरू राख्नुभयो, गुरुभक्तिजीले राख्नुभयो जुन कुरा छ यो कुरामा म एकदमै दुःखी छु, किनभने विकासले विनाश सँगै ल्याउँछ भन्दैमा विनाश गरेर विकास गर्नु भन्ने चाहिँ छैन। त्यसैले गर्दा विकाससँगै विनाश आउँछ भने त्यसको व्यवस्थापन पनि गर्नु सरकारको दायित्व, जनप्रतिनिधिहरूको दायित्व हो, स्थानीय तहको दायित्व हो, प्रदेश सरकारको पनि दायित्व हो। र जुन निकायबाट भयो र त्यसको चाहिँ खास उहाँले नै त्यो व्यवस्था चाहिँ गरेर जानुपर्छ, किनभने जहाँ क्षति त्यहाँ के अरे त्यसको चाहिँ अब परिपूर्ति गरेर लानुपर्ने हो, तर त्यहाँ भएन रहेछ। र यसको लागि अब अलिकति हुन चाहिँ हामी केही समय अगाडि नै आउनुपर्ने हो, तर बजेट भर्खरै हिजो आइसक्यो। बजेटमा चाहिँ छलफल भइरहेछ र सिँचाइमा त्यत्रो ठुलो समस्या गुरुभक्तिजीले राख्नुभएको ठुलो समस्या चाहिँ होइन, गर्दा हुन्छ। र केही दिन अगाडि मात्रै भन्नुभएको भए जस्तै 8-10 लाखले बन्ने सम्भावना 2 लाखले नै केही थोरै सहयोग पुग्यो भन्ने खालको तपाईँहरूको कुराहरू आएको रहेछ। त्यसैले त्यो चाहिँ अब सम्भावित त जिल्ला तहबाट पनि हुने सम्भावना हो होइन, त्यो भएन, ठिक छ। यसको लागि म कोसिस गर्छु। अब अहिले नै चाहिँ बजेट चाहिँ अब बास्केटमा हेर्नुपर्ने परिस्थिति हुन्छ र यदि छ भने म तपाईँलाई यो सम्बोधन हुने गरी फेरि यही असार र यही साउनमा नै चाहिँ पानी आएर चाहिँ खेती तपाईँले सञ्चालन गर्ने, यहाँको व्यवसाय सञ्चालन गर्ने र आय आर्जन सम्बन्धी सञ्चालन गर्ने भन्ने कुरा छ। र यसमा सम्बन्धित निकायको खास के रहेछ, सम्बन्धित निकायले के प्रत्युत्तर यहाँको जनतालाई दिने रहेछ, त्यो पनि उहाँहरूलाई पनि म खबरदारी गरेर यहाँ फेरि म गुरुभक्तिजीलाई वडा अध्यक्ष र वडा सदस्य मार्फत पनि खबर पठाउँला। यहाँका समाजका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, यहाँहरूसँग पनि पठाउँला। तर खासमा यो समस्या चाहिँ केही दिन अगाडि भए भए चाहिँ हामी मिलाउन सक्थ्यौँ र यो क्षेत्रलाई विकास गर्न सक्छौँ। र अघि एकजना मित्रले उठाउनु भयो, अब यस क्षेत्रमा सम्भावितको कुरा आँप र लिचीको पनि आयो, यो पनि हामी टिपोट गरेर लान्छौँ। तर योचोटि चाहिँ मैले हेर्दा अलिक दुःख चाहिँ सुक्खा क्षेत्र र अलिकति गर्मी हुन्छ भनेर कफीलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर मैले 10 लाख चाहिँ व्यवस्था गरेको छु कफीलाई। अनि तपाईँहरू कति इच्छुक हुनुहुन्छ, यहाँ हामी मान्छे पठाइदिन्छौँ, तपाईँलाई ट्रेनिङ गराउँछौँ, सबै कुरा सिकाउँछौँ, कफी कसरी हुर्काउने सिकाउँछौँ, कफीलाई हुर्किसक्दाखेरि उसको चाहिँ सिड्सहरू कसरी बनाउने र भोलि फेदमै चाहिँ यहाँ व्यापारीहरू किन्न आउँदा कस्तो अवस्थामा तयार गर्ने र केजीमा कति लान सकिन्छ र ताप्लेजुङमै पनि कति बेच्न सकिन्छ भन्ने कुराहरूको यो कफी विस्तार र प्रवर्धन कार्यक्रम भनेर 10 लाख चाहिँ छुट्याइदिएको छु। र पहिला अब हामीले सरसल्लाह कम चाहिँ हाम्रो पनि कमजोरी भयो, तर दुखु क्षेत्र सुन्तला हुन्छ भन्ने हामीलाई मानसिकता र अलिकति पहिलादेखि पनि दोखुको यो हिटीतिर सुन्तला भएको कारणले मैले आफै जाने सुन्तलालाई पनि गरौँ न भनेर त्यसमा चाहिँ एक र अब आम्बोटी पनि अलिकति चाहिँ अलिक आवल पर्छ सुन्तला हुन्छ भन्ने हिसाबले हामीले जानेको भरमा सुनेको भरमा, किनभने मेरो निर्वाचन क्षेत्र होइन, तपाईँहरूको समुदायसँग कमै म घुलमिल भएको छु र आउन त व्यावहारिक संस्कार संस्कृति अनुसार चाहिँ म जोडिएकै छु। फेरि संयुक्त अहिले वडा अध्यक्षलाई मैले सोद्धा सुन्तला चाहिँ साझेदारी भनेर 8 लाख हालेको रहेछ, अब बराबर बाँड्ने हो भने चाहिँ 4-4 लाख चाहिँ पऱ्यो। अब त्यसमा पनि एउटै प्रोग्राम गरेर गर्ने, त्यहाँ पनि आदि गर्ने, यहाँ पनि आदि गर्ने। तर तपाईँहरूले खास चाहिँ अब सुन्तलाबारे त हजुरलाई सबैलाई थाहा छ, तर हामीले चाहिँ तपाईँलाई फ्रीमा चाहिँ बिरुवा चाहिँ अब हामीले चाहिँ बाँड्ने भनेरै तयार गरेको छौँ। त्यसमा पनि अब मैले त तपाईँहरूले व्यवस्थापन गरे हो, तर यो क्षेत्रमा जस्तै कृषि ज्ञान केन्द्र छ, उहाँहरूले तपाईँहरूलाई यहीँ इन्ट्रेक्सन प्रोग्रामहरू यहीँ गराउनु लाउला, मान्छे पठाउला, वडा अध्यक्षजी हुन्छ, वडा सदस्यजीहरू हुन्छ। यहाँको हिजो म त अहिले कृषि मन्त्री, तपाईँहरूकै छोरा, तपाईँहरूकै नाताको मान्छे हिजो पनि आएको, तर मभन्दा धेरै तपाईँहरू उमेरले पाएको हुनुहुन्छ, पोख्त हुनुहुन्छ। सुन्तला उमार्ने तरिकादेखि सुन्तलालाई पछिसम्म माघसम्म कसरी चाहिँ गोदाम गर्न सकिन्छ तपाईँलाई सबैलाई ज्ञान छ। त्यसैले गर्दा म व्यवस्थापन गर्दै लान्छु र जति सकिन्छ गर्दै लान्छु। तर अर्को वर्ष चाहिँ अझै यसलाई तपाईँले लिची भन्नुभएको छ, अब सकिएछ भने लिचीको नि यसपालै फेरि रकमान्तरण गर्नु मिल्यो भने म चाहिँ अब मङ्सिर पुससम्म गरिन्छ, तर फेरि त्यतिखेर सिजन चाहिँ फेरि बेमौसमी हुन्छ कि जस्तो लाग्छ मलाई। अब यसमा पनि सल्लाह गरेर जाउँ, यसको जुन बेला रोप्ने त्यो बेला रोपिएन भने चाहिँ भने जस्तो हामीले बिरुवा हुर्काउन सक्दैनौँ भने त्यसमा चाहिँ किसानमा ह्रास आउँछ, किनभने बोट मर्दै गर्दा किसान मरेको जस्तो हामीले अनुभव हुन्छ, त्यो तपाईँहरूमा काम गर्ने क्षमताहरू घट्दै जान्छ। त्यसैले मौसम अनुसार चलेर जानु र परिवर्तन अनुसार चलेर जानुपर्छ। र यहाँहरूलाई म यति भने, फेरि पनि हजुरहरूले धेरैभन्दा धेरै सोध्नुहोस् भनेर यो कार्यक्रम राख्या हो। त्यसैले मन्त्री आयो हामीले बोल्नै हुन्न सोध्नै हुन्न भन्ने चाहिँ मेरो मानसिकतामा छैन। त्यही मैले तपाईँलाई भने म समुदायकै मान्छे, तपाईँहरूकै नजिकको मान्छे, अब यही क्षेत्रको नेतृत्व गरेर भोलि केही गरौँ भन्ने मान्छे। त्यसैले हजुरहरूले कृषि सम्बन्धी, विकास सम्बन्धी र अझै उद्योग सम्बन्धी जस्तै कपास खेती सम्बन्धी, रेशम खेती सम्बन्धी पनि हजुरहरूले र यही सामान्य घाँसकै कुरा ल्याउनु न त, तपाईँले अहिले यहाँ हेर्दाखेरि घाँस के अरे उमार्न त हामीले घाँसले चाहिँ अर्को व्यवस्था गर्न के सकिन्छ हो, यसको पनि अध्ययन अनुसन्धान पाटा गर्नु नि, किनभने हामीले पशुपालन र भेटनरी सम्बन्धी, लाइभ स्टक सम्बन्धी कुरा गर्दै गर्दाखेरि अब हामीले घाँसै दिलाउन सकेन भने पशु व्यवसाय सञ्चालन गर्ने तरिका पनि आउँदैन।
भनेपछि सानसानो कुरा हो। खास वास्तवमा चाहिँ अब हाम्रो मन्त्रालय चाहिँ हेपिएकै मन्त्रालय भन्छन्, हाम्रो देश चाहिँ फेरि कृषि प्रधान देश भन्छन्। अब ठुला नेताले लाउँदा चाहिँ बाटैमा मात्रै लाउँछन्, त्यसरी विनाश पनि हुन्छ। र हामीले सोद्धा चाहिँ कस्तो हुन्छ भने विदेशी आफ्नो छोराले विदेश पठाउने आय आर्जन सम्बन्धी उत्पादन क्षेत्रमा बढायो भने चाहिँ यो रोकिन्छ, तर बाटो खनेर मात्रै चाहिँ आफ्नो छोराछोरी विदेश जाने र उनीहरूले आय आर्जन गर्ने कुरा चाहिँ रोकिँदैन। त्यसैले सरकारले पनि र नेपालमा हाम्रा ठुला नेतृत्वले पनि कृषिलाई चाहिँ संस्थागत र व्यावसायिक खेतीहरू गर्न सक्यो भने चाहिँ यहीँ रोजगारीहरू सिर्जना हुन्छ र भन्ने खालको हामीले च्यालेन्ज दिनुपर्ने अवस्थाहरू पनि सिर्जना भएको छ। त्यसले हामी गर्ने कुराहरू गरेर लैजाउँला, समेट्ने कुराहरू समेटेर लैजाउँला र अझै नयाँ नयाँ धेरैभन्दा धेरै पनि यहाँले सहयोग गरेर मलाई चाहिँ प्रश्न सोध्नु भने अझै खुसी हुने र तपाईँहरूको सल्लाहले नै भोलि हाम्रो चाहिँ इच्छा शक्ति बढ्ने र व्यावसायिक सञ्चालनमा पनि बढ्ने र बजेट विनियोजन बनाउनु केही न केही कुरा सिक्ने भनेर नै हामी आएका हौँ। र यहाँको रैथाने बालीको चाहिँ हिजोदेखि के यो चलेको छ त्यो रैथाने बालीहरू पनि तपाईँले भनिदिनु भयो भने र यहाँको परम्परागत संस्कार संस्कृति अनुसारको खानपिन त्यो पनि भनिदिनु भयो भने हामी त्यसको पनि व्यवस्था गरेर र उद्योगको हिसाबले जस्तै ढाकाको कुराहरू चल्छ, राडीपाखीको कुराहरू पनि चल्छ, गलैँचाको कुराहरू पनि चल्छ, लोक्ताको कुराहरू पनि चल्छ, अल्लोको कुराहरू पनि चल्छ, कपास खेतीको कुराहरू पनि चल्छ। अब सामान्य हरेक कुरामा जस्तो सल्लाह तपाईँले यो गाउँमा मुढा एउटा चाहिँ अहिले धेरै बजारमा मार्केटमा जाने मुढा, त्यो उद्योग अन्तर्गत चाहिँ यो मुढा बुन्ने ट्रेनिङहरू चाहिँ रबरबाट पनि गर्नु सुरु गर्ने र बाँसबाट पनि सुरु गर्ने, यो पनि रोजगार सिर्जना हुन्छ। जस्तै मैले चाहिँ मेरिङदेनमा चाहिँ मुढा ट्रेनिङको पनि मैले राखेको छु, किनभने मुढाको मार्केट एकदम राम्रो छ, तर ताप्लेजुङमा धेरै क्वालिटीको मुढा उत्पादन हुन्छ, तल मधेसबाट आएको मुढा भनेको धेरैमा 5 महिना, तर यहाँको मुढाले 8-10 वर्षसम्म टिक्ने खालको मुढा तपाईँ हामीले बनाउँदो रहेछ, किन कारागारले देखाएको छ, रिजल्ट दिएका छन्। त्यो हिसाबले पनि सामान्य बस्ने कुर्सीदेखि लिएर हामीले चाहिँ किचनमा चलाउने टेबलहरू पनि हामीले आफै बाँसबाट पनि उत्पादन गर्न सक्छौँ, त्यो उद्योग मार्फत पर्छ। र अब कृषिलाई चाहिँ कसरी चिन्नुपर्छ जस्तो भने मेरो भाषामा बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म चाहिँ तपाईँ हामी जति हिँड्छौँ, जता जान्छौँ, कुटो कोदालो मेलो र हामी खाना पनि खान्छौँ र त्यो डाइटिङ खाना पनि कृषिमै पर्छ। त्यसैले कृषि भनेको यस्तो रहेछ, जीवनमा एउटा अभिन्न हाम्रो अङ्ग जस्तै रहेछ। बिहान उठेदेखि चिया खायो कृषि नै हो, खाना खायो कृषि नै हो, तरकारी टिप्नु गयो कृषि नै हो, भैँसी पाल्यो कृषि नै हो, दुध ल्यायो कृषि नै हो। भनेपछि हामी मुढामा बस्छौँ, मुढा पनि उद्योगै हो। भनेपछि हाम्रो चाहिँ के रहेछ भने कृषि उद्योग भनेको त जीवनमा नभई नहुने एउटा अपनत्व गर्नुपर्ने एउटा अङ्ग रहेछ। त्यसैले गर्दा सजिलो तरिकाले भन्दा चाहिँ बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म सबै कृषि हो। 12 घन्टासम्म हामी कृषि, त्यहाँदेखि 7 घन्टासम्म हामी सुत्छौँ, त्यहाँदेखि बाहेक पनि कृषि हो। किनभने हामी केमा सुत्ने गर्छौँ, राडीमा सुत्छौँ, त्यो पनि उद्योग हो। भनेपछि गर्दा सबै ठाउँमा छ। र कौशी खेतीदेखि बार्दली खेतीदेखि घरमै चाहिँ साना साना उत्पादनको उद्योगहरू पनि छ। तपाईँले घिउ नै उत्पादन गरे पनि कृषि नै हो नि, एउटा गाई पाल्नु भएको छ उन्नत जाति, त्यो पनि कृषि नै हो। भनेपछि जोड्नु सक्यो भने कृषिले सबै आय आर्जनमा पनि ल्याउनु सकिन्छ। त्यसैले केही छ भने अब कृष्ण सर पनि अब अलिकति व्यवसायी हो, उहाँले पनि केही नयाँ कुरा सेयर गर्नुभएको छ र तपाईँको अनुभव र अहिलेसम्म यहाँसम्म आइपुग्दा तपाईँको परेको समस्याहरू, के अरे ब्याङ्किङ र फाइनेन्सियल समस्याहरू के कस्तो अवस्था छन्, बजार मार्केटको कस्तो अवस्था छन्, यो सबै सोधिदिनु भयो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ भन्ने कुरा राख्दै फेरि पनि म जोडिन्छु। त्यसैले धन्यवाद, नमस्ते।
सम्पूर्णलाई एकमुष्ट रूपमा नमस्कार। मुख्य गरी हाम्रो कृषि मन्त्री खगेनसिं हाङ्गाम दाजुलाई चाहिँ हाम्रो गाउँमा आइदिनु भएकोमा हार्दिक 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 हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। हामी यहाँ उपस्थित भए जति हामी सबै कृषक हौँ। हामीले कृषि आज पनि हामीहरू जति यहाँ उपस्थित छौँ सबै कृषक, कृषि पेसामै हामी तल्लीन नै छौँ। यहाँ भएका युवा, यहाँ भएका महिला, हामी सबै कृषकमै छौँ। तर हामीलाई के चाहिँ यहाँको समस्या के छ भने एउटा कुरा अघि गुरुभक्ति सरले राख्नुभयो, हामी सिँचाइको समस्या छ, त्यो कुरा मैले जोड्नै परेन, सिँचाइको समस्या एउटा कुरा भयो। अर्को कुरा हामीहरू बजारीकरणको, एकदमै बजारीकरणको एउटा समस्या छ। एउटा बजारको व्यवस्थापन पनि गर्न पाए हुन्थ्यो भन्ने एउटा बजारीकरणको व्यवस्थाको समस्या छ। अनि अर्को कुरा चाहिँ जस्तो यो अब हजुर कृषि मन्त्री हुँदै गर्दा म हजुरले ल्याएको अवधारणाहरू यसो पढ्दै गर्दा मैले कतै देखेको थिएँ, युवा कृषि न युवा कसलाई चाहिँ युवा कृषकहरूलाई चाहिँ अनुदानको कार्यक्रम या ऋण व्यवस्था गरिनेछ भनेर हिजो बजेट छुट्याउनु भएको रहेछ। यो चाहिँ कस्तो कस्तो व्यक्तिहरूले पाउँछन्, कुन कुन कृषकहरूले पाउँछन्, कस्तो कस्तो कृषकहरूले पाउँछन्, त्यो ऋण लिनको लागि हामीहरूले के गर्नुपर्छ, त्यो एउटा प्रश्न गर्न चाहन्छु हाम्रो कृषि मन्त्रीज्यूलाई। अनि यहाँ अब यहाँ नै त नभनौँ, हाम्रो ताप्लेजुङको समस्या या फुङलिङ नगरपालिकाको समस्या चाहिँ के छ भने कृषि एउटाले गरिरहेको छ, बजारमा कपडा पसल गरेको छ, बजारमा लाइफ इन्सुरेन्समा जागिर खाइरहेको छ, उनीहरूको कृषि फर्म झोलामा छ, पाउने जति सेवा सुविधा सबै तिनीहरूले लगेको छन् क्या। यसलाई चाहिँ अलिकति कृषि मन्त्रीज्यूले अलिक त्यसलाई अलिक निरीक्षण गर्न सक्नुहुन्छ कि भन्ने म एउटा आशा पनि व्यक्त गर्न चाहन्छु। म नगरपालिका जान्छु या म अलैँची जोन जान्छु या म कृषि ज्ञान केन्द्र जान्छु, हाम्रो लागि के के छ त तपाईँले गर्ने सेवा सुविधा के छ, हामीहरू के गर्न सक्छौँ, तपाईँहरूले हामीलाई के गर्न सक्नुहुन्छ। म मरिच खेती गर्न चाहन्छु, म यहाँ अरू अरू अदुवा खेतीहरू गर्न चाहन्छु, के छ त हामीहरूले गर्नुपर्ने के छ र तपाईँहरूले के सहयोग गर्न सक्नुहुन्छ भनेर भन्यो भने तपाईँहरूको त भइसकेको छ, फल्ना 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 व्यक्तिहरूले अनुदान लगिसक्नु भएको छ भन्नुहुन्छ। त्यो फल्ना व्यक्तिको हेर्ने हो भने उनीहरूको बजारमा कपडा पसल, ठुल्ठुला कपडा पसल छन्, किराना पसल छन्, अनुदान चाहिँ उनीहरूले लगिरहेका छन्। अब हजुरले ल्याएको यो बजेट चाहिँ, हजुरले दिने कार्यक्रम चाहिँ अब यस्तो नहोस् मन्त्रीज्यू। हामीहरू जस्तो कृषकले, जस्तो हामी यहाँ अहिले 20-25 जना यो क्षेत्रका युवाहरू छौँ, हामीहरू न विदेश गएका छौँ न जागिर खाएका छौँ, खालि के गरेका छौँ त भन्दा कृषिमै काम गरेका छौँ। आज हजुरले देख्नुहुन्छ हामीले यो परम्परागत कृषि गर्दै गर्दाखेरि पनि यो अहिले यहाँ सबै मकै लगाएका छौँ। यो मकै पनि हामीले नगदे बालीको हिसाबले लगाएको मकै हो। यहाँ हामीहरू टमाटर पनि लगाएका थियौँ, टमाटरको किराले सत्यानाश पार्यो, त्यस पछाडि हामीहरूले मकै लगायौँ। हामीले जति लगाएका छौँ सबै केहीबाट सहयोग भएन हामीलाई। अबको त हजुरको बजेटमा यो होस् कि मात्रै कृषकसँग जोडिएका जसले कृषि गर्छ कृषकले नै हजुरले दिने अनुदान, हजुरले दिने सहयोग, हजुरले दिने सहायता हामी कृषकलाई नै प्रत्यक्ष रूपमा होस्, यानि कि त्यो बजारमा बस्ने अनि कृषि अफिसमा काम गर्ने कर्मचारीहरूले अनि कृषि क्षेत्रमा कृषि विकासमा काम गर्ने कर्मचारीहरूले उनीहरू नै कागज मिलाएर अनुदान उनीहरूले नै लाने, सहयोग उनीहरूले लाने जस्ता कार्यक्रमहरू बन्द गरियोस् भन्न पनि चाहन्छु। अनि अर्को अब मैले गर्न खोज्ने र हाम्रो एउटा मेवराज युवा परिवार भनेर एउटा हाम्रो एउटा समूह छ, यो समूहले हामी के गर्न चाहँदैछौँ, हाम्रो अवधारणा के छ भने यहाँ हाम्रो सबै बाँझो खेतबारी छ। यहाँदेखि उता हेर्नुभयो भने यो तल आउँदै सबै हामीहरूकै जग्गा बाँझो छन्। यो बाँझो जग्गालाई उपयोग गर्नको लागि मैले एउटा अवधारणा के बनाएको छु भने सामूहिक गाई पालन गरौँ, सामूहिक गाई पालन गरौँ या एकजनाले बाख्रा पालन गरौँ, एउटा समूहले गाई पालन गरौँ भनेर एउटा अवधारणा बनाउँदैछु। अब हजुरले यो गाई पालन, मैले गाई पालनको अवधारणा ल्याउँदै गर्दा हजुरले मलाई गर्ने सहयोग, यो समूहलाई गर्ने सहयोग के कस्तो हुन्थ्यो होला भनेर म यो जानकारी पनि गर्न चाहन्छु। अनि यो माथिल्लो क्षेत्र, यो क्षेत्रमा त अब एउटा थुप्पा सिँचाइ भनेर हामीले भर्खरै ल्याएका छौँ, त्योले अलिकति केही टेवा पुगेको छ। यस्तै थोपा सिँचाइको व्यवस्था चाहिँ यो हाम्रो 2 नम्बर साबिक 2 नम्बर क्षेत्रमा, उहाँहरूको क्षेत्रमा र यो माथिल्लो क्षेत्रमा सिँचाइको अवस्था पनि छैन। कोही कतै हुन्छ भने सिँचाइ मन्त्रालयसँग हजुरले कोर्डिनेसन गरेर हुन्छ भने थोपा सिँचाइको एउटा व्यवस्था पनि गरिदिनु पाए हुन्थ्यो जस्तो लाग्छ कृषि मन्त्रीज्यू। अरू कुरा अब प्राविधिक कुराहरू त छँदैछन्, बाँकी कुरा अब म राख्दै जान्छु। मेरो अवधारणाका कुरा चाहिँ त्यही गाई पालन, सामूहिक गाई पालनलाई र यो आउने हजुरले दिने सेवा सुविधा, हजुरको मन्त्रालयबाट दिने सेवा सुविधा चाहिँ प्रत्यक्ष किसानसँगै जाओस् योचोटि चाहिँ। किन म हजुरसँग प्रत्यक्ष नजिक भएको नाताले पनि मैले यो भन्न पनि चाहेँ। हजुरले नगरपालिका मार्फत पठाइदिनुहुन्छ, नगरपालिकामा वरिपरि कृषि अफिसका त्यहीँ कृषि कर्मचारी बस्छन्, उनीहरूले कागजपत्र मिलाउँछन्, बोयर बोका उनीहरूले किन्छन्, उनीहरूले हाङदेवा पुर्याइदिन्छन्, हामीहरू त जिरो छैन, हामीहरू गयो भने केही पनि छैन भनिदिन्छन्। अबको यो कार्यक्रम चाहिँ हजुरले दिने कार्यक्रम चाहिँ यस्तो नहोस्। हाम्रो कृषि मन्त्रालयको त एउटा यो अहिले हजुरले जुन भन्नुभयो अत्यन्तै राम्रो कार्यक्रम, यो कफी खेतीका लागि पैसा बजेट छुट्याइदिएको छु भन्नुभयो भने यो अत्यन्तै राम्रो छ। यो पनि कसरी गरियोस् भन्न चाहन्छु भने मन्त्रीज्यू, यो कोटेसन अन्तर्गत जानुभयो भने हामीहरू सफलै हुँदैनौँ। फेरि यो चाहिँ एउटा उपभोक्ता समिति गठन गरिदिनुहोस्, त्यो उपभोक्ता समिति मार्फत चाहिँ त्यो अनुदानलाई व्यवस्थापन गर्ने व्यवस्था मिलाइदिनुहोस्। कोटेसन मार्फत गरिदिनु भयो भने कहाँ कसले कतिमा बजेट हाल्छ अनि कोटेसन पार्छ, कोटेसनमा काम हुँदाखेरि राम्रो कामै भएन। यो चाहिँ एउटा उपभोक्ता समिति मार्फत काम गरिदिनुहुन्छ भन्ने म विनम्रका साथ अनुरोध गर्दै मलाई यहाँबाट बिदा हुन्छु। नमस्कार।
मेरो चाहिँ एउटा जिज्ञासा के छ भने अब म बाख्रा पाल्ने मान्छे हुँ। अब मैले बाख्रा पालेको छु 30वटा। मलाई त्यो कृषिबाट के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यसको केही थाहा पनि छैन। अनि अरूले भन्छन् तैँले यसो केही त गरेको छ कि छैन भन्छन्, अहिलेसम्म छैन। अनि त्यो कसरी गर्ने के गर्ने, अहिले बाख्राको कुरो त कसैले पनि गर्नु भएन। अनि मलाई चाहिँ अब बाख्रा पाल्ने हुँदाखेरि मेरो चाहिँ नि अब आफ्नो आफ्नो विचार अनुसारको कसलाई के इच्छा लाग्छ कसलाई के इच्छा लाग्छ, आफ्नो आफ्नो इच्छा छ नि त। मलाई बाख्रा पाल्ने इच्छा, अब बाख्रा पाल्ने मात्रै होइन, मेरो त कर्म गर्ने कर्मकाण्ड पनि छ मेरो, तर पनि बाख्रा पालनमा चाहिँ म अलिकति केही हुन्छ कि भनेर उहाँ सरलाई पनि मैले एकचोटि कुरो गरेँ, कस्तो के हो यसको लागि मलाई अलिकति बुझाइदिनु न भने। अब त्यो मलाई थाहा पनि भएन, त्यस्तो कुरा नि अब के गर्नुपर्छ कहाँ के गर्नुपर्छ भन्ने कुरो भएन। त्यसका लागि के छ अब त्यो पनि मन्त्रीज्यूले मलाई यसो मेरो लागि खुल्ला गरिदिनु पर्यो।
विशेष गरी बुवालाई र मदन भाइलाई। पहिला चाहिँ म मदन भाइको कुरामै म उत्तर दिनु कोसिस गर्छु। कृषिमा आधारित अनुदान भन्ने नेपाल सरकारको प्रदेश सरकारको पहिला पहिला थियो। त्यो चाहिँ अनुदान भन्ने बित्तिकै दुरुपयोग भयो भन्ने चाहिँ छ, त्यसमा ट्रान्सपेरेन्ट के अरे पारदर्शिता भएन भन्ने छ। त्यसैले योचोटि चाहिँ हामीले चाहिँ कृषि कर्जामा ब्याजमा आधारित कर्जा भन्ने ल्यायौँ। ब्याज चाहिँ सरकारले तिर्ने, कोशी प्रदेश सरकारले तिर्ने, तर थोरै फेरि सबै सरकारले तिर्दाखेरि अलिकति व्यवसायी साथीहरू पनि फेरि कता कता अलिकति अल्छीपना आउँछ कि भन्ने हिसाबले 6% चाहिँ कोशी प्रदेशले तिर्ने र राष्ट्रिय वाणिज्य ब्याङ्कबाट, नेपाल ब्याङ्कबाट, ग्लोबल ब्याङ्कबाट तपाईँले लिने र सानसानो सहकारी मार्फत पनि लिने। त त्यो चाहिँ हामीले सूचीकृत गरेको छौँ, एमओयु गरेको छौँ उनीहरूसँग सम्झौता। हामीले आह्वान गऱ्यौँ, हामीले आह्वान गरे अनुसार काम गर्नु इच्छुक ब्याङ्कहरूले प्रस्तावना ल्यायो। ल्याइसकेपछि हामीलाई उसको प्रस्तावना ठिक लागेपछि हामीले छान्यौँ। छानिसकेपछि उहाँहरूसँग हामी एमओयु गऱ्यौँ। हाम्रो किसानहरू यो यो कार्यविधि बनाएर तपाईँले लोन प्रवाह गर्नुहोस्। लोन प्रवाह गर्दाखेरि अरू बेला जसरी ब्याङ्कको आफ्नै सिस्टम छ, जग्गा, धितो, कृषि फर्म, त्यो अनुसार र त्यो धितोले जति मूल्याङ्कन हुन्छ त्यो अनुसार किसानलाई दिनुहोस्। र किसानलाई दिइसकेपछि 6% चाहिँ हामीले फेरि डाइरेक्ट ब्याङ्कलाई दिने, किसानलाई दिने होइन। फेरि त्यसमा एकाउन्टिङ सिस्टम र भोलि तपाईँलाई अडिट गर्न पनि अप्ठ्यारो हुन्छ भनेर हामीले चाहिँ डाइरेक्ट ब्याङ्कले चाहिँ हामीसँग सम्झौता गरेको छ र हामी ब्याङ्कले हामीलाई क्लेम गर्छ, तपाईँको फर्म इङ्गित हुन्छ, तपाईँको नाम हुन्छ, तपाईँको व्यवसाय हुन्छ, सबै हुन्छ। अनि हामीले 6% तिर्दिने। अब यो 6% चाहिँ कसरी आयो भन्दाखेरि ग्लोबल ब्याङ्कले आफ्नो उसको सिस्टम छ भने 8% लियो भने हामी 6% दिन्छौँ, 2% चाहिँ अरूले पनि अलिअलि बोक्नुपर्छ भन्ने। राष्ट्रिय वाणिज्य ब्याङ्कले 7% लियो भने हामी 6% तिर्दिन्छौँ तपाईँहरूको ब्याज, 1% तपाईँहरूले तिर्ने सिस्टम यो हो। लोन प्रक्रिया सेम र सानादेखि ठुला छन्, अब 5 लाखदेखि 3 करोडसम्मको हो ठुलालाई पनि गर्ने भनेर। तर त्यो चाहिँ कसरी त्यसो भयो भन्दाखेरि आफ्नो फर्मको अनुसार, आफूले पालेको बाख्रा पालन अनुसार, 20वटा छ कि 100वटा छ कि 200वटा छ, सुँगुर पाल्दाखेरि 4-5वटा मात्रै पाल्नुभयो कि 200वटा छ, त्यो अनुसार उहाँले ब्याङ्कले चाहिँ तपाईँहरूको ग्यारेन्टीले कति बोक्छ त्यो अनुसार दिने भनेको। फेरि मैले ल्याएको यो प्रोग्राम यही मात्रै हो भन्ने होइन, फेरि यो ठिक छैन। तपाईँहरूले हाम्रो यो एउटा पाइपलाइन जस्तो, अध्ययन अनुसन्धान जस्तो, किन अनुदान त हिजो देशैभरि कसले खाएर कहाँ पुगे, कता मान्छे विदेशै पुगे, अनि झोलामा बोक्ने पनि त्यही बेला, त ब्याज चाहिँ साह्रै झोलामा बोक्दैनन् कि भन्ने हिसाबले धितो चाहिँ नराखी चाहिँ नदिनु भन्ने हिसाबले अलिकति हामीले चाहिँ यसलाई चाहिँ पारदर्शिता गरेको मात्रै हो। तर यो हिजोको अनुदान त धितो बिना दिन्थ्यो नि त सरकारले। अब त्यो अनुदान लिने मान्छे साउदीमा होलान्, कोही अमेरिकामा होलान्, कोही मधेसमा होलान्, कोही काठमाडौँमा होलान्, तर धितो भएपछि त साउदीमा गए पनि छोड्दैन ब्याङ्कले। त्यो कारणले अलिक यो चाहिँ व्यवस्थित हुन्छ कि भनेर गर्न खोजेको। ठिकै छ, यसमा पनि नयाँ खालको तपाईँको परामर्श आयो भने त्यो पनि कुरा गर्छौँ। र यहाँ अब खेतीको हिसाबले, व्यवसायको हिसाबले अब लाइभ स्टकबाट यहाँ चाहिँ अलिकति गाईको कुरा पनि उठ्यो र बाख्रा पालनको कुरा पनि उठ्यो। तर अब वडा अध्यक्षजीले पनि भन्नु भएन, अब हुँदा त मैले अब यहाँ 8-10 लाख छुट्याउनु, तपाईँहरूको समुदायको लागि छुट्याउनु र यहाँ पाडा बाँड्नु र यहाँ उन्नत जातको बोका र बोयर बोका बाँड्नु भनेको मेरो लागि सेवा हो। जस्तै मैले यहाँ कहीँ नपाएर यतातिर साह्रै ठुलो फर्महरू नपाएर मैले बढ्ने झोडातिर मैले अलिअलि अघिल्लोचोटि 1 करोडको व्यवस्था गऱ्यौँ साझेदारीमा। अब योचोटि पनि फेरि त्यतै पो जस्तै माग पनि आएको, फेरि हामीले त्यो हामी निरीक्षणमा पनि गयौँ, नियमन गर्न पनि गयौँ, अवलोकन पनि गऱ्यौँ। गर्दाखेरि उहाँले वर्षौँदेखि सञ्चालन गरेको रहेछ बढ्नेतिर, शान्तिनगर भन्दो रहेछ अहिले, अनि त्यो ठुटेभरतिर ठुलो ठुलो रहेछ। अनि मैले यसो गएँ, गएपछि हेर्दाखेरि एकदम राम्रो तरिकाले चलाएको, अनि उहाँहरूको अत्याधुनिक मेसिन, त्यहाँदेखि अझै त्यो दुधबाट बन्ने चिजहरू पनि अत्याधुनिक तरिकाले मेसिनहरू पनि औजारहरू पनि व्यवस्था गर्नुभएको रहेछ। अनि यहाँले चाहिँ तपाईँले भने जस्तै साना किसानलाई सामूहिक गर्ने चाहिँ संस्था तपाईँले गरेर लानुपर्छ। मदन भाइले एकदमै राम्रो कुरा उठाउनु भयो, तर त्यो कुरा उठाउँदै गर्दा गोलबद्ध कसरी रहने भन्ने हुन्छ क्या। तर साना किसानमा जोडियो भने चाहिँ फेरि त्यो संस्था मार्फत साझेदारी पनि गर्न सकिन्छ। अब बजार व्यवस्था कसरी गर्ने भन्दाखेरि बजार व्यवस्था सबैभन्दा पहिला कृषि एम्बुलेन्सको व्यवस्था गर्नुपर्थ्यो। यहाँ अहिले भर्खर म आउँदाखेरि पछाडिपट्टि भन्नु, अब योचोटि मैले कृषि एम्बुलेन्स चाहिँ फेरि अब बजार के अरे बजेट बनाउने बेलामा तनाव त 14 जिल्लाबाट आउँछ फोन, तर मागको अनुसारमा चाहिँ यसपालि धेरै नै गरियो। जस्तै फक्ताङलुङलाई पनि कृषि एम्बुलेन्स, साकेला गाउँपालिका खोटाङलाई पनि कृषि एम्बुलेन्स, लालीगुराँस नगरपालिका के अरे तीर्थुमलाई पनि कृषि एम्बुलेन्स, अब कति बाँडियो बाँडियो साझेदारीमा। उदयपुरको के अरे नगरपालिकाले पनि कृषि एम्बुलेन्स, अझै नगरपालिकामा व्यथिति आउँछ भने वडाले पनि कृषि एम्बुलेन्सको व्यवस्था भयो। अब यहाँ चाहिँ आएको भए माग चाहिँ म अब 25 लाख जति ल्याइदिएर चाहिँ बाँकी चाहिँ हाम्रो सिफारिसमा सङ्घीय सरकारले कर छुट पनि दिने व्यवस्था छ। अब त्यो त साह्रै त्यतिरो ठुलो कुरा भएन, तर अब भन्ने बेलामा सहजीकरण गर्ने बेलामा अलिक कम भयो। तर किसानले पनि बजेट कहिले माग्ने र कसरी माग्ने भन्ने कुराहरूमा चाहिँ अलिकति यहाँ इन्ट्रेक्सन प्रोग्राम भएन रहेछ कि, किनभने अब के अरे बेमौसमको बाजा बजाएर राम्रो हुन्न भने जस्तै अलिकति बजेट बन्ने बेलामा चाहिँ तपाईँहरू पनि यसरी जानु र प्रपोजल यतिको चाहिँ बनाउनु पर्ने रहेछ। र किसान बन्दै गर्दाखेरि आफ्नो फर्ममा कर सरकारले तिर्न अपडेट गर्नेहरू अडिट गर्ने तरिका तौर तरिकाहरू पनि हुन्छ, त्यो पनि स्पष्ट गरिएन भने फेरि ठुलो चाहिँ पछि नेपाल सरकारले कर तिराउने सम्भावनाहरू पनि हुन्छ। यो पनि तपाईँले जानिराख्नु, किसानले जान्ने कुरा, व्यवसायले जान्ने कुरा हो। र कम्पनी दर्ता ऐन अनुसार फेरि हामी चाहिँ स्पष्ट हुनुपर्छ सरकारले। त हामीले जस्तै अहिले नेपाल पुलिस जस्तै जहाँ जस्तो पनि कर्मचारी साथीहरू हुँदै गर्दा हाम्रो पसिनाको करले त हजुरहरूको तलब आएको, तर त्यो राजस्व सङ्कलन र जिडिएफ बढाउन सक्नुलाई चाहिँ हामीले चाहिँ अलिकति करको दायरालाई पनि ल्याउनु पर्ने हुन्छ। फेरि पछि धेरै चाहिँ व्यवसायी साथीहरू चाहिँ कस्तो भने अडिट गर्नु नजाने पनि अल्झेको अवस्था छ, किनभने धेरै फर्महरू चाहिँ 50 लाखभन्दा 1 करोडभन्दा माथि माथि तिर्नु फर्म अहिले पनि त्यतिकै पेन्डिङमा बसेको अवस्था ताप्लेजुङमा थुप्रै फर्महरू छन्। त्यसले गर्दा हामीले जान्ने कुरा पनि यी आदि कुरा हुन्। र यहाँले भनेको कुरा र गाई र त्यो बाख्रा सम्बन्धी उन्नत जातको बाख्रा सम्बन्धी चाहिँ गर्नु नसक्ने सम्भावना छैन। अब आगामीमा या योभन्दा अगाडि भए म यहाँ केही न केही चाहिँ सम्बोधन गर्ने कोसिस गर्छु। र व्यवसाय सम्बन्धी उहाँले बाख्रा पालन गर्दै गर्दा ब्याङ्कको लोन सम्बन्धी जान्नु भएको रहेछ, हामी त्यसको लागि पनि एउटा कार्यक्रम चाहिँ जिल्लामा ब्याङ्कर्सहरू र हाम्रो कृषि ज्ञान केन्द्रको हाकिम साहबहरू र घरेलुको हाकिम साहब राखेर पनि फेरि प्रोग्राम राख्छौँ। हजुरलाई खबर पनि गराउँछौँ, यस्तै प्रोग्राम राख्छौँ, त्यसमा हजुरले केही सिक्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु। धन्यवाद, नमस्ते।
हामीले खेती त गर्छौँ, तर खेती गरेको खेती लगायो, तर खेतीको सही उपयोग हामीले त्यो बिरुवा उत्पादन गर्नैमा हामीलाई दुम्सी आतङ्क छ। हामीलाई त्यो दुम्सीले मकै रोपिदियो, मकै नै नाश बनाइदिन्छ। अनि त्यहाँबाट त्यो बिरुवा लगायो, बिरुवै खाइदिन्छ। अब त्यो बिरुवा पनि खाइदिन्छ, पाकेको सरखण्ड रोप्यो त्यही खाइदिन्छ, तरुल रोप्यो त्यही खाइदिन्छ, सुठनी त्यो पिँडालु रोप्यो त्यही खाइदिन्छ। त्यसले गर्दा त्यो आतङ्कले गर्दाखेरि खेती गरेर हामीलाई केही पनि फाइदा भइरहेको छैन। कृषकले गरेको जुन उपलब्धिका हिसाबले गर्यो, तर त्यो उपलब्धि हामीले लिन सकेका छैनौँ। तर त्यो दुम्सी आतङ्कलाई, ढेँडो बाँदरको आतङ्कलाई के गर्न सकिन्छ कि कृषि मन्त्रीले त्यसलाई के गर्न सकिन्छ त्यो खालको कुरा हामीलाई। र त्यो दुम्सीले हामीले गरेको खेतीको उपादानै नखाइसकेपछि त्यो गर्नुको औचित्य भएन। र त्यो कुरालाई अब कृषि मन्त्रीले के भनिदिनुहुन्छ त्यो प्रश्नको जिज्ञासा।
यो हाम्रो म्याउराजा एरिया क्षेत्रभित्रमा हामी अलिकति यो गैरी टोलवासी चाहिँ अलिकति हामी समस्यामा छौँ, मारमा छौँ। किन के कारणले मारमा छौँ र किन मारमा परिरहेका छौँ भन्ने गरी कुराको लागि चाहिँ यो एउटा सानो घुम्ती गोरेटो बाटो लिएर चाहिँ यो सामान्य के अरे ट्र्याक्टरदेखि यसो अट्टो सट्टो हिँड्ने यो गोरेटो यो यहाँनिर चाहिँ यो हाम्रो खोप केन्द्रसम्म यो माथि ट्याङ्की डाँडाबाट उता आले टोल घुमाएर चाहिँ यहाँ जोडौँला भन्ने आयोजना थियो। अहिले आले टोलमा चाहिँ एक कन्ची के अरे एकतर्फी बाटो लगेर उता भयो। र यो गैरी टोलमा तपाईँको एउटा राँगा हिँडाउने बाटो छैन। एकल गोरु ल्याउनु पर्यो जोत्नुलाई भने त्यहाँ गैरीबारीमा जोत्नु ल्याउनु पर्यो भने घुमाउनु पर्छ माथिबाट यता पर डाँडा। यो डाँडा घुमाएर यो लोखोबारी जोत्नुलाई त्यहाँबाट यहीँ ल्याउनु पर्ने गोरुलाई डाँडा घुमाएर माथिबाट घुमाएर त्यहाँ पुर्याउनु पर्छ। र यहाँ बाख्रा पनि पालेका छौँ, गोरु पनि पालेका छौँ। हामी कृषक हौँ, खेती गर्नु परेको छ। तर खेती गर्नुको लागि गोरु हिँडाउनु र राँगा हिँडाउनु अनि भैँसी राँगामा लानु पनि एउटा बाटोको समस्या छ। यो गैरी टोलमा हाम्रो रातोर परिवार भयो, त्यहाँ गैरीबारी भयो, अब त्यहाँ हिँड्ने बाटो छैन। र मेरो माग चाहिँ के भने यो पानी ट्याङ्की हुँदै यो माथिबाट आएको बाटोलाई यो गैरी टोल चाहिँ घुमाएर त्यहाँका यो के अरे खोप केन्द्रमा चाहिँ एट्याच गर्नु पाएदेखि यहाँको बासिन्दालाई, तल्लो बासीलाई पनि अति उत्तम हुन्थ्यो। र यहाँबाट बानन्दे पुग्दा त यहाँबाट माथि के अरे हिटी काटेर पर ताकमारेतिर पुग्नुहुन्थ्यो। यो बाटो त्यति सहज हुन्थ्यो। र यसको लागि चाहिँ र अनि हामी कृषकहरूले पनि गर्नुपर्ने बाध्यता चाहिँ के छ भने हामीहरूले माग्दा मात्रै होइन, पाएको कुरोलाई सदुपयोग गर्नु पनि सक्नु पर्यो। कतिपय कुराहरू हेर्छु यहाँनिर पाइराखेको कुराहरू पनि अब लथालिङ्ग छ, लापरवाही छ। अब गर्नुपर्ने त हामी आफ्नो लागि आफूले गर्नुपर्ने हो र यो कुरोलाई पनि ध्यान दिनु होला। सबैमा मेरो हार्दिक अनुरोध छ।
र हामीहरूले कृषक, हामी कृषि हौँ। हामीहरूले कृषकमा वस्तु भाउ भैँसी गोरु सबै पालेको छ, आफ्ना आफ्ना तरिकाले पालेको छ। त्यसमा हामीहरूलाई सबैलाई एउटा क्षेत्रबाट समेटियोस्, अर्काको जग्गामा लगेर छोड्नु नपरोस्। आफूले फर्म खोलेपछि आफ्नो जग्गामा कृषि उत्पादन गरेर घाँस रोप्न सकिन्छ कि वस्तु बाख्रा नछोडिकन आफूले पाल्न सकियोस्। आखिरीमा कृषिमा पसेपछि त वस्तु बाख्रा छोडेर त हामीलाई काम छैन, होइन? त्यसो भएको कारणले कृषि विकासलाई सबैले सहयोग गरौँ, कृषि विकासमा पसौँ, आफ्ना जाने बाटा गोरेटा घरमा जान पाउन्, सबैका घर घरमा पुग्न पाउन्। हामीहरू किन भन्दाखेरि आकाशले छोप्ने, पहिरो जाने, बाढी आउने भनेको जिनिस भविष्यमा लाग्ने हो। आकाशै खस्छ भनेर कामै नगरिकन बस्ने होइन भने हामीहरूलाई कृषि विकासबाट धेरैमा अब अहिले हाम्रो खाने धान खाने खेती खाने पानी नै छैन। हामीहरूको कति बिजोग छ। यत्रो जनता 100 जना 100 घरले भात खाने ठाउँ चाहिँ हामीहरूको अहिले अब भ्याकुले लगेर चाहिँ बाटो भत्काइदियो। हामीले त्यतिखेर उहाँ बाटो खन्नेलाई भन्दाखेरि तपाईँहरू के पशु जस्तो बोल्नुहुन्छ, हामीले जाने छैन भने हामीले गाली पनि खाइयो। ल विचार गरौँ, पहिरो नजाओस् भने अब पहिरो त्यहीँ गयो भने हामीहरूलाई धेरै मारा छ। 4 नम्बरमा जे आउँछ बत्तीको पिर अँध्यारो छ हाम्रो, जे जिनिस आउँछ हाम्रोमा कटौती हुन्छ, जहाँ जाँदा पनि हाम्रो कटौती छ। हाम्रो कटौती काहीँ नहोस्। हामीहरूलाई कृषि क्षेत्रमा हो हाम्रो सिँचा थोपाइमा अलिअलि हामीहरूलाई पऱ्यो, हामीहरूले राम्ररी पानी खान अहिले कपडा धुन पाएको छ हामीहरूलाई। त्यो किन भन्दाखेरि हाम्रो पदमले त्यति राम्रै काम गरेको पदम पालुङ्गाले भने अब अहिले यस्तै यस्तै अब हामीहरूले पनि अब यस्तै जिताएको छ। अब किन भन्दाखेरि भोट माग्न आउने बेलामा नेता सबैको घर घर देख्छन्, जब भोट दिइसकेपछि बन्द अन्धकार चेसमा खुस्किन्छ भने कृषिमा अलिकति हाम्रो प्राण पुगोस्। सबै आफ्नो आफ्नो व्यवसायले वस्तु बाख्रा पालेर ने अर्काको बाली नालीमा विघ्नाष्ट नगर्ने हो। कृषिभित्रबाट जोडेर राम्रो काम गर्न सक्नु पाओस्। यति भए धन्यवाद, मलाई यति नै हो।
उहाँ अघि हाम्रो गुरुले राख्नुभयो मन्त्रीजीसँग यो दुम्सी ढेँडो बाँदर, यो कृषि सम्बन्धी तपाईँले जुनसुकै बजेट छुट्याउँदै गर्दा यो छुट्याउनु भन्दा नि पहिले त्यो तस्करलाई नियन्त्रण गर्नुतिर जानुपर्छ हजुर। त्यो नियन्त्रणै गर्न पाइँदैन त बारीलाई खाइदिइहाल्छ हेर्नु है। अब अघि राति 11 दुम्सी आयो, मार्नै सकिएन हेर्नु। अब अहिले तत्कालै म जानुपर्छ यो माथि भिरमा ढेँडो आइराखेको छ, खबर आइसक्यो, म ढेँडो रुङ्न जानुपर्छ हेर्नु। अब मैले त कमाइ लाउँछु, म कृषक त हो, तर अब कस्तो ढेँडो बाँदर नियन्त्रण छैन, दुम्सी मेन त्यसको विष चाहिँ मार्नु पऱ्यो क्या हामीले, अनि मात्रै कृषितिर लाग्नु पऱ्यो हामी। त्यो चाहिँ हजुरले एउटा गरिदिनु पऱ्यो। त्यस पछाडि यो अब कोदो, अब हजुरले अस्ति नै उठाउनु भयो कोदो ब्रान्डिङ गरेर कोदोको रक्सी। कोदोमा धेरै समस्या छ कृषकलाई, कोदो कुट्नुदेखि लिएर अब हजुर पनि एउटा कृषक हो, धेरै त्यो अब अहिले 250 रुपियाँ पाथी, 200 रुपियाँ पाथी भन्छन्, त्यो हामीले हाम्रो पसिना बगाएअनुसार हामीलाई धेरै सस्तो हो होइन। त्यसको लागि हजुरले एउटा यो फुनापा 8मै त्यसलाई ब्रान्डिङ गरेर एउटा केही त्यस्तो मिल्छ भने हजुरले गरिदिनु होला। अब जस्तै यहाँ घाँस काट्न गइन्छ तितेपाती, अहिले यो माथि कालेजकटीमा तितेपातीको एउटा चाहिँ मिसिन राख्नु भएको छ, त्यस्तै एउटा तितेपातीको हाम्रो पनि यहाँ एउटा उद्यम महिलाहरूलाई त्यो गरिदिनु होला। अनि अर्को कृषि सम्बन्धी यो यहाँ एउटा हाम्रो बाटो छ, यहाँ थोरै बाटो धेरै छैन, लगभग 600-700 मिटर बाटो हो। अब यहाँ तपाईँले यो कुलोमा चाहिँ अघि मदन भाइ भक्ति दाईले कुरा उठाउनु भयो, यो कुलोमा यहाँ पानी नै आएन भने हाम्रो माथि चाहिँ पशुहरू मर्ने सम्भावना हुन्छ हिउँदमा। हामीले लाने भनेको यहाँ एउटा पराल हो, यो पराल हामीले किन्नु पऱ्यो यहाँ पर भने यो घुमाएर हिट्टी घुमाएर माथि लानु छ, नजिकै ठाउँ चाहिँ अति आवश्यक बाटो थियो एउटा। यो बाटो जोड्नलाई पनि अध्यक्षज्यूलाई नै भनेको छ हामीले, नगरबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि वाडाबाट हुन्छ, यो हजुरले एउटा पहल गरिदिनु पऱ्यो। अनि एउटा टिम्मुर खेती, यो टिम्मुर चाहिँ फेरि ढेँडो बाँदर केही पनि लाग्दैन हजुर, यसमा चाहिँ काँडा हुँदो रहेछ होइन, यसले चाहिँ घोच्ने होइन। टिम्मुर खेती पनि धेरै राम्रो लाग्यो हाम्रो गाउँतिर, यो एउटा गरिदिनु पऱ्यो। र अर्को एउटा हाम्रो माथि इन्द्रपालुङ्गाकोदेखि सालिमे जोड्ने एकदम महत्त्वपूर्ण बाटो, अहिले वाडा सरेपछि त्यो माथिको बाटो घाँसे गाडी चल्दैन, त्यो बाटोमा नि हजुरले पहिरो नियन्त्रण त्यसमाथि सिँचाइबाटै सायद हुन्छ होला। गत वर्ष पनि सिँचाइबाट हामीले 8 लाख रुपियाँ ल्याएर काम गरेको थियौँ, त्यो पनि हजुरले सिँचाइ मार्फतै हुन्छ कि कसरी हुन्छ हजुरले त्यहाँ पनि हामीलाई थोरै ग्याबिन जाली लगाएर नाली सेतको भने मुनिको बस्ती पहिरोबाट पनि धेरै जोगिने हुन्थ्यो भन्दै मेरो दुई शब्द यहीँ राख्दै भोलिका दिनहरूमा हजुरलाई पनि साथ सहयोग चाहिएमा हामी तत्पर छौँ। अहिले उठ्नु पऱ्यो उठ्ने, हामी जे भनौँ त्यही गर्नु तयार छौँ। हजुरले यति माग चाहिँ गरिदिनु पर्यो।
नमस्कार, म पवित्रा नेपाल, फुनापहाड। हामी सामान्य आफ्नै हिसाबले तरकारी खेती गर्छौँ। हामीलाई अलिकति प्राविधिक ज्ञानको चाहिँ कम भयो। प्राविधिक र एउटा पकेट क्षेत्र पनि हामीलाई बनाइदिए हुन्थ्यो यहाँहरूले। धन्यवाद।
सबैभन्दा पहिला कुरो योभन्दा विगतको यो हाम्रो कृषिको कार्यक्रमहरू चाहिँ अनुदान केन्द्रित कार्यक्रमले एउटा विकृति सिर्जना गरेको कुरालाई मैले महसुस गरेको छु। यसलाई चाहिँ उत्पादन केन्द्रित बनाउँदाखेरि चाहिँ फलदायी हुन्छ। तपाईँको अनुदान केन्द्रित हुँदाखेरि चाहिँ अनुदान कसरी प्राप्त गर्ने, त्यसको विधि प्रक्रिया कसरी पुरा गर्ने अनि अनुदान लिने भन्नेतिर मान्छे केन्द्रित हुन्छ। र जो मान्छे नेताको नजिक हुन्छ, हाकिमको झोले हुन्छ, नेतासँग नजिक हुन्छ, उसले मात्रै त्यो अनुदान लिने अनि अब कहाँ कहाँ के के गर्ने सक्ने। तर उत्पादन केन्द्रित जसले उत्पादन धेरै गर्छ उसलाई चाहिँ आर्थिक व्यवस्थापन अथवा विभिन्न तरिकाले उसलाई पुरस्कृत एउटा हौसला हुने खालको कार्यक्रम गरियो भने मलाई लाग्छ कृषिमा एउटा सफलता हात लाग्छ होला जस्तो लाग्छ मेरो धारणा। अनि अर्को कुरा, हामी अघि हाम्रो पवित्रा नेपालज्यूले थोरै कुरा त जोड्नुभयो, मैले राख्न खोजेको कुरा सबैभन्दा समस्या चाहिँ के छ भने हाम्रो किसानहरूमा चाहिँ प्राविधिक ज्ञानको अभावको कारणले गर्दा कुन ठाउँमा कुन खेती गर्ने, कुन रोग लाग्दाखेरि कसरी ट्रिटमेन्ट गर्ने, माटोको अवस्था कुन माटोमा कुन बाली लाउने भन्ने ज्ञानको अभावको कारणले गर्दा हामीले चाहे जस्तो उत्पादन लिनु नसकेको अवस्था हो। जसले गर्दाखेरि कम्तीमा नि एक वार्ड बराबर एउटा जेटिए अथवा कृषि प्राविधिकको व्यवस्था यदि गरियो भने यो समस्याको समाधान हुन्छ होला जस्तो लाग्छ मलाई। यो मैले आग्रह गरेँ मन्त्रीज्यूलाई। र अब त्यहाँभन्दा अरू चाहिँ एउटा कपास खेतीको कुरा अलिकति अघि आयो। मैले यसमा चाहिँ मेरो आफ्नो व्यक्तिगत आफ्नो धारणासहित मैले थोरै कुरा गर्न चाहन्छु। यो कपास खेती साँच्चै अहिले लोप हुँदै गएको अवस्था छ र यो हाम्रो यो जुन सुकौरो टोल जस्तै पानी धेरै पनि नचाहिने हाम्रो यो ठाउँको लागि साह्रै उपयुक्त हो कपास खेती। तपाईँको कपास खेतीलाई बढुवा दिनको लागि चाहिँ के मैले महसुस गरेको छु भने अहिले हाम्रो यहाँ मन्त्रीज्यू अब सरकारमा आफै हुनुहुन्छ, तपाईँको यो सरकारले जस्तै नेपालको कर्मचारी शिक्षकहरूलाई नै तपाईँको खाँडीको दौरा सुरुवाल लाउने भनेर क्याबिनेटले नै निर्णय गरेर सबैलाई चाहिँ नि हाम्रै गाउँमा हाम्रै गाउँघरमा उत्पादन भएको कपासको खाँडीको दौरा सुरुवाल लाउने अनिवार्य यदि निर्णय गर्ने हो भने यो हामीले राज्यले पोसाक भत्ता दिएको पैसा हाम्रै गाउँको छोरी चेलीहरूले तान बुन्ने चेलीहरूको हातमा पुग्थ्यो। त्यो उत्पादन चाहिँ त्यसो भएपछि भिरपाखामा कपास उत्पादन पनि हुन्थ्यो, हाम्रो पाखाहरू पनि बाँझो हुने थिएन र त्यो पोसाक भत्ता बापत आएको पैसा विदेशी नै थिएन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि त्यसले एउटा राष्ट्रियता पनि झल्क्यो, हाम्रो देशको उत्पादन र त्यो उत्पादन बढाउनलाई चाहिँ तपाईँको किसानहरूलाई चाहिँ प्रोत्साहनको लागि विभिन्न पुरस्कारको व्यवस्था, उत्पादनको आधारमा उनीहरूलाई अनुदानको व्यवस्था गरियो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यहाँ के आयो कुरा भनेदेखि कुरा नदोहोऱ्याउनु भन्ने कुरो आयो। हाम्रो मलाई के खुसी लाग्छ भने हाम्रै जिल्लाको हाम्रै माननीय हाम्रै छोरो हाम्रै दाइ हाम्रै काका चाहिँ प्रदेशको फुल मन्त्री, कृषिसँगको फुल मन्त्री यहाँ आइदिनु भएकोमा त अब हामीले त त्यो तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र अर्को रह्यो कुरा, हजुरले अघि पनि भन्नुभयो र अहिले मैले हजुरको मन्त्रीज्यूको सामाजिक सञ्जालबाट, मन्त्रीज्यूका स्ट्याटसहरूबाट, मन्त्रीज्यूको सचिवालयहरूबाट म जतिखेर अपडेटमा हुन्छु म हेरिरहेको छु। उहाँका स्वकीय सचिवज्यूहरूले हाल्नुभएका कुराहरू हरेक हेर्दै गर्दाखेरि म यति खुसी छु, यति खुसी छु। एउटा ताप्लेजुङको युवा गाउँमा जन्मेर एउटा हामी जस्तै किसान, हामी जस्तै निम्न वर्गको व्यक्तिले त्यो ठाउँमा पुगेर मन्त्री हुँदै गर्दाखेरि आजभन्दा अगाडिका मन्त्रीज्यूहरूको ताप्लेजुङ जिल्लालाई हेर्ने अपेक्षा र सुनसरी, मोरङ, झापालाई हेर्ने अपेक्षा कुन थियो यो भन्दै जाउँ भने धेरै बेर लाग्छ। तपाईँ एउटा गाउँमा बसेर हामी जस्तै बिहान बेलुका तपाईँले 100% घाँस काटेर जानुभएको हो, गोबर बोकेको व्यक्ति त्यहाँ पुगेर र तपाईँ त्यो संसद भवनभित्र बसेर तपाईँले जुन जनताको लागि बोल्नुभएको आवाजहरू तपाईँले लाइभ मैले हेरेको छु, त्यो तपाईँहरूको मिडियाबाट सचिवालयहरूबाट देखाउनु भएको, त्यसले गर्दाखेरि त्यो त मैले व्यक्तिगत रूपमा मात्रै भने होइन, यो समग्र जिल्लावासीबाट तपाईँलाई सेल्युट गर्न चाहन्छु म। र अर्को कुरा रह्यो अब कृषिको, अघि कुरा नदोहोऱ्याउनु भन्ने आयो, अलिकति मन्त्रीज्यू टाइम दिनुहोस् तपाईँ हामीलाई, हामीहरू दोहोऱ्याउँछौँ। र तपाईँले एउटा अघि के भन्नुभएको छ भने मलाई तपाईँहरूको विवेक अनुसारको दिमाग अनुसारको चाहिँ मलाई सल्लाह सुझाव दिनु भने कार्यक्रम बनाउन सहयोग हुन्छ भन्ने तपाईँले भनेपछि हामीले त्यो दिन पाउनुपर्छ। मेरो भाइ प्रकाश भाइले थोरै वन्यजन्तुको कुरा निकाल्नुभयो। अहिले माथिल्लो भेगमा बल्ल उँधोबाट बस्ती सराई, सुन्नु होला मन्त्रीज्यू, बस्ती जब बसाइँ सराई हाम्रो जिल्लामा बढ्दै गयो, बसाइँ सराई भइसकेपछि बाँझो जमिन भइसकेपछि त्यहाँबाट जङ्गली जनावर पहिले सबैतिर चाहिँ बाली नाली भएको कारणले सबैको चुस्स चुस्स खाँदो रहेछ र धेरै नखाएको देखिँदो रहेछ। अहिले जब बसाइँ सराईको बाटो भइसकेपछि तल्लो क्षेत्रबाट चाहिँ मान्छेहरू बसाइँ सरेपछि अत्यधिक बढी ढेँडो बाँदरको जङ्गली जनावरले त ऊ नै छैन दाइ, त्यो सम्भवै छैन क्या मान्छेले किसान गरेर गर्नलाई। त्यसको लागि तपाईँ हामीले सबैभन्दा पहिलो, अनि मात्रै म कृषिमा पस्छु, सबैभन्दा पहिले रोपेको कुरै पहिले बिरुवा नै पहिले मारिदिन्छ भने त पहिले त त्यो मार्ने जनावरलाई मार्नु पर्यो नि त। हामी चाहिँ मार्ने नै भन्छौँ। अब ढेँडो बाँदरलाई अरू गरौँ सकिएन, समाउन सकिँदैन। अब हाम्रो भाषा हामीलाई थुन्छ, नेपाल सरकारले लान्छ, तपाईँहरू मन्त्रीमा हुनुहुन्छ थुन्नुहुन्छ, हामी सलोट हात उठाएर थुनाइमा पनि जाने हो। तर तपाईँहरूले मेरो परिवार हाम्रो परिवारको रिस्क लिनुपर्छ। तपाईँहरू नेपाल सरकारको कर्मचारीले, म तत्काल यहाँ भर्खरको उदाहरण दिन्छु, नेपाल सरकारमा रहेको के अरे हाम्रो टिचरहरूले अस्ति 28 दिन आन्दोलन गर्नुभयो होला। 28 दिन आन्दोलन गर्दै गर्दा नेपाल सरकारले 30 टिचरहरूलाई तलब त दियो, दिनु पर्यो, उनीहरूले उनीहरूको त रोजीरोटी त्यही हो, दियो। 28 दिन विद्यालय नजाँदा पनि उसले तलब पायो। तर उसले पाउँछ भने म किसान हो, हामी किसान हो, किसानले गरेको बाली मकै लायौँ ल, धान रोप्यौँ, एक वर्ष नै हुन्छ त्यो, वर्षमा एकचोटि त किसानको त्यो मकै चाहिँ ढेँडो बाँदरले खाइदियो त खाइदियो, उसको परिवार केले पाल्ने लु भन्नु त। अनि के रहेछ भने मन्त्रीज्यूलाई म यहीँ साथी राखेर भन्छु, नेपाल सरकारको वनको के नियम अनुसारको चाहिँ मन्त्रीज्यू जति खाइदिए पनि 10,000 रुपियाँ हुनु के अरे त्यो के भन्छ क्षतिपूर्ति दिँदो रहेछ। त्यो गर्नु के हामीले, म त्यो चाहिँ पुरा फेरि पुरस्कार पुरस्कारै हो, अनुदान अनुदान त्यो हामी दियो भने लिने, तर मेरो तर्फबाटै सबैलाई भन्ने म चाहिँ हजुरहरूलाई नै राखेर त्यो हस्तान्तरण हाम्रा देशका वरिष्ठ हाम्रा लिडरसिप नेताहरूलाई हस्तान्तरण फेरि गरिदिने, तलब भत्ताकै लागि उहाँलाई म चाहिँ रिटर्न गर्ने घोषणा गर्छु। त्यो हामीलाई त्यो मेरो 1 लाखको बाली खान्छ 10,000 रुपियाँ दिन्छ। उता आन्दोलन गर्यो, टिचरहरूको सुनवाई हुँदो रहेछ, कर्मचारीको सङ्घ सङ्गठन सुनवाई हुन्छ, किसानलाई त हाम्रो त कसैले पनि हेर्दैन। त्यसो भएपछि सबैभन्दा पहिले जङ्गली आतङ्कको नियन्त्रण कसरी गर्न सकिन्छ त्यहाँ जाउँ। अब रह्यो कृषि लोन।
कृषि लोनमा त अब अघि धेरैजनाले भन्नुभयो, सबैले गर्दै आएको, यसलाई पारदर्शी बनाएर जाउँ मन्त्रीज्यू। र यसमा तपाईँले हाम्रो जुन कार्यालय हुँदो रहेछ नि हाम्रो ज्ञान केन्द्र 5 ताप्लेजुङ, त्यसमा ऊ देखेँ जस्तो अघि यहाँ अलैँचीको लिचीको कुरा आयो। लिची जस्तो मैले जन्मेर देख्दाखेरि मेरो घरमा 1992 सालमा मेरो दुर्गा दाई, आराधना दाई, मेरो दाई यहीँ हुनुहुन्छ, त्यहाँ रोपेको रहेछ। त्यहाँ त्योदेखि 92 सालको लिची अहिले छ दाई, यो रुख जत्रै छ लिची, त्योबाट बेच्दाखेरि हामीहरूले मिनिमम एकदम लोभ नगरिकन खाएर बेच्दा पनि 20,000 रुपियाँ साटिँदो रहेछ। यो तपाईँले जान्नुपर्ने कुरा हो मन्त्रीज्यूले, साटिन्छ। तर के भइदियो भन्दा त्यो हुँदै हुँदै अहिले लिची धेरैतिर रोपिसक्यौँ, रोप्यो, धेरै उत्पादन पनि भयो, उत्पादन भयो। अब लिचीको आयु चाहिँ के रहेछ त, लिची जम्मा पाकेर 7 दिन पनि रहँदैन। यसलाई बजार व्यवस्थापन कसरी गर्ने त? मैले इटरीबाट मान्छे ल्याएर बेचेँ, यहाँबाट इटरी पुर्याउँदा त्यो तल पुर्याउँदा बिग्रिसक्दो रहेछ, उसलाई घाटा आउँदो रहेछ। यसको व्यवस्थापन कसरी गर्ने? र यही क्षेत्रमा भएको कारणले हाम्रो अघि शिव दाई, गुरु भक्ति, हाम्रो मदन भाइले कुरा उठाउनुभयो, यो क्षेत्र भनेको अत्यधिक के भन्छ पारिलो पाटो। यो क्षेत्रमा आँप, लिची र कागतीको एकदम बढी प्रबल प्रबल सम्भावना छ। यो क्षेत्रलाई तपाईँले समेटिदिनुहोस्। र लिचीको चाहिँ त्यो कुरा, लिची हाम्रोतिर जस्तो मेरोमा तपाईँ अहिले जानुहुन्छ भने म देखाउन तयार छु, मेरोमा 30 ज्याङ लिची फल्न थालेको छ, तर मैले यसपालि 5 रुपियाँको पनि लिची बेचिनँ, छैन, बजार छैन, हुँदैन, त्यो कुहिएर जान्छ। र त्यसलाई प्राविधिक, अब अर्को कुरा रह्यो प्राविधिक, मैले ज्ञान केन्द्रमा माथि भने प्राविधिक छैन मन्त्रीज्यू, प्राविधिकै छैन। उसलाई बोला दाइ म एउटा छु, शशि शाह के भन्ने हुनुहुन्छ अहिले, दाइ म एउटा छु, दाइ कता जानु? यो प्राविधिक हामीलाई चाहियो, बजेटभन्दा पहिले प्राविधिक चाहियो, सबै नियन्त्रण गर्न चाहिँ त्यसरी सक्छौँ। अब अर्को रह्यो, तपाईँ अब मन्त्री भएको कारणले हामी चाहिँ के भन्दा रहेछ भने धान, मकै, सब्जी, फलफुललाई मात्रै हामीहरू चाहिँ कृषि बाली भनेर भन्छौँ, त्यो होइन। मैले अर्को एउटा के भने निजीवन प्रणाली, अहिले हाम्रो जिल्लामा बाँझिएका जमिनहरूलाई हामीले रुख वृक्षारोपण गरेर हामीले बनाएका छौँ। ती वृक्ष कृषि वन प्रणालीको अन्तर्गत भन्दो रहेछ। अब रुख रोपियो, हामीले रुख रोपेको छौँ। यो विश्वका शक्तिशाली देशहरूले के गर्दो रहेछ, उनीहरूकोमा त लडाइँ छ, द्वन्द्व छ, अहिले जस्तो इजरायलतिर लडाइँ भइरहेछ, त्यहाँको द्वन्द्व लडाइँले गर्दा चाहिँ हामीले दिने अक्सिजन के मलाई त्यो शब्द भन्न आएँ, कार्बन डाइअक्साइड के भन्दो रहेछ, हामीले दिएको, हामीले वृक्षारोपण गरेर उत्पादन भएको, हामी गरिब देशका जनताले गरेको अक्सिजन चाहिँ उहाँ जाँदो रहेछ। अब उनीहरूले हामीलाई पैसा चाहिँ दिँदो रहेछ मन्त्रीज्यू, तर त्यो पैसा त हामी कृषककोमा आउनु पर्यो नि त। यो तपाईँ नोट गरेर जानुहोस्, त्यो पैसा हामी कृषककोमा आएको छैन, त्यो पैसा माथिबाटै कहाँ गएको छ? त्यो कृषि वन आएको पैसाहरू त्यो माथि नै हराएको पैसा छ। यो हामीलाई चाहियो। यहाँ धेरै मान्छेहरूले, हामीले यहाँ भएको सबै मान्छेले कृषि वन प्रणालीको त हामीले त्यो गरेको छौँ। अर्को रह्यो, अब 2072 सालमा भूकम्प गयो मन्त्रीज्यू, तपाईँ मन्त्री भएको नाताले तपाईँ त्यो डिसिजन पावरमा हुनुहुन्छ र मैले भन्नु पाउनुपर्छ। 2072 सालको विनाशकारी भूकम्पमा गएर देश तहस नहस भयो। त्यस पछाडि घर बनायो नेपाल सरकारले। नेपाल सरकारले घर बनाउँदै गर्दाखेरि मैले आजभन्दा 2 वर्ष अगाडिको आँकडा अनुसार 7 अरब बराबरको काठ चाहिँ विदेशबाट ल्याएको छु मन्त्रीज्यू, विदेशबाट। त 7 अरब बराबरको काठ विदेशबाट ल्यायो। अहिले हामीले यहाँ रहेका सखुवा, यहाँ के अरे पाखा साज, पानी पाखा साज र सखुवा, यो अर्को के भन्छ त्यो दाँते ओखर होइन, अर्को ओखर, यिनीहरू काट्न नपाउँदो रहेछ। हाम्रो यहाँ बिग्रेर गइरहेको छ। सरकारले चाहिँ बाहिरबाट ल्यायो, हामीले यहाँ यत्रो निजी वन बनाएर हामीले रुख बिरुवा त्यो तत्काल काट्न पाऊँ, म आफूले यहाँबाट इटरी लगौँ, मेरो रुकुम र पश्चिममा लगेर मैले व्यापार गर्न पाऊँ, यो कानुनहरू तपाईँ बनाइदिनुहोस्। यो तपाईँ मन्त्री भएको कारणले मैले ठुलै प्रश्न राख्न पाउनुपर्छ। अरू हाम्रो सब्जी यो हाम्रा यहाँका अघि सबैजनाले राखिसक्नु भएकोले गर्दाखेरि यो कृषि वन प्रणाली अन्तर्गत र हाम्रा बिग्रेर गएका रुखहरू दाइ, हाम्रो त सखुवाको त पनि आयु हुँदो रहेछ, सबै कुहिएर मकाएर लड्यो, सबै लड्या छ वनमा। यहीँ तपाईँ जानुहोस्, हाम्रै वन कार्यालयमा काठ गएको छ, तपाईँहरू विदेशबाट ल्याउनुहुन्छ। के हो यो? यो पैसा त हामीले परिचालन गर्नु पाउनु पर्यो नि कृषि वन प्रणाली अन्तर्गत। अब अर्को रह्यो, तपाईँले अहिले जुन गर्नुभएको छ के अरे यो तपाईँले एउटा राम्रो राम्रो युवा ग्राफिक डिजाइनर IT के भन्ने कार्यक्रम ल्याउनु भएको रहेछ। मैले यो बोल्न जानिनँ होला, त्यो बुझेर गरिदिनु होला। यो जुन कार्यक्रम ल्याउनु भएको रहेछ, म यसमा तपाईँलाई हामी युवाहरूको तर्फबाट सेल्युट गर्न चाहन्छौँ र यसलाई एकदम पारदर्शिताका साथ तपाईँले अगाडि बढाइदिनु होला। र अर्को रह्यो यो कृषिलाई मन्त्रीज्यू, जस्तो नगरपालिकामा र गाउँपालिकामा नेपाल सरकारले फरक यो पान कर तोकिदिएको छ। बिचरा यिनै आमा, यिनै बाबु, यिनै दाजु टाउकोमा बोकेर ताप्लेजुङ बजारमा पान, त्यो एउटा तपाईँहरूले दिने अनुदान भनेको 10,000 20 50,000 कृषकलाई दिनुहुन्छ, बोकेर गइरहेछ माथि र बेचेर सागको मुठा बेचेर कहिले धेरै पैसा हुन्छ हामी किसानको। अब त्यस्तो व्यक्तिलाई 4,000 रुपियाँ तपाईँहरू पान कर लिइदिनुहुन्छ, लिनुहोस् न 500 रुपियाँ लिनुहोस्। तपाईँहरूको ठुला ठुला नेताहरूबाट, ठुला ठुला मन्त्रीज्यूबाट माथि माथिको पैसा कटाएर बिचराहरूलाई कर छुट गराइदिनुहोस्। छुट पुरै भन्दिनँ म नेपाल सरकारलाई कर तिर्छु, हामी तिर्छौँ, तर 4,000 रुपियाँ यो जुन अहिले हाम्रो पान कर छ, नगरपालिकामा 4,000 छ, गाउँपालिकामा 2,000 छ। बिचरा यी आमा यी बुवाहरूलाई यो 4,000 कर नलाइदिनुहोस्, गाउँ नगरपालिकामा 500 लगाइदिनुहोस्, गाउँपालिकामा 200 लगाइदिनुहोस्, योबाट पनि तपाईँले हामीलाई मुक्त गराइदिनुपर्छ। तपाईँहरू ठाउँमा आउनुहुन्छ, प्रदेश सरकारको फुल मन्त्री हो तपाईँ। अघि भन्नुभयो यो त मन्त्रालय तपाईँकै काका बुवा के हो, हाम्रो प्रताप दाई पनि पहिले हजुरकै उसमा बस्नुभएको थियो, उहाँले पनि आज तपाईँकै शब्द बोल्नुभएको थियो यही ठाउँमा आएर। सबैले हेपेर छोडेको मन्त्री मलाई जिम्मा लायो चेतन, यो अब के गर्ने मैले भन्नुभएको थियो त हो। तर अघि तपाईँले कति राम्रो शब्द बोल्नुभयो, यो जिम्मा त लगाए, तर तिनै जिम्मा लाउने व्यक्तिहरूलाई चाहिँ बिहान बेलुका हामी हाम्रो यो नङमा के अरे माटो पसेको, मैले गाई दोहेको, मैले भैँसीको दुध तताएको, त्यो दुध बेगर ती ठुला बडालाई हुँदैन नि त, कृषि बेगर त हुँदैन नि, तर अपहेत गरेको छ। यसलाई तपाईँ र तपाईँले जुन संसद भवनमा उठेर जुन ड्रेसिङ पावर टेबलमा हात ठोकेर बोल्नु भएको छ, यो ताप्लेजुङ जिल्लावासीबाट तपाईँ जतिको युवा नेता उता उदाउँदो उता एकदम जोस जाँगरिलो युवा हुनुहुन्छ, तपाईँलाई विराटनगरको संसद भवनभित्र त्यहाँ कसैले बोल्न रोकछोक गरेर तपाईँले उठाएका कुराहरूलाई केही भएछ भने हामी खबरदार यहाँबाट पनि तल आउन सक्ने गरी तपाईँले आवाज उठाउनु भएको छ। यो आवाजलाई मध्यनजर गर्दै यी मैले राखेका कुराहरूलाई, र कुरा त धेरै छन्, अब कृष्ण दाईले अरू राख्नुहुन्छ। र अन्तिममा फेरि पनि दोहोऱ्याएँ, कृषकलाई यो 4,000 र 2,000 पान करमा नलिदिनुहोस् मन्त्रीज्यू भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु।
म पनि किसान महासङ्घको जिल्ला अध्यक्ष भएको नाताले नीतिगत रूपमा हामीले मन्त्रीज्यू लगायत ताप्लेजुङबाट नेतृत्व गर्ने सम्पूर्ण सभासदहरूलाई पनि ताप्लेजुङमा कृषिमा यो यो गरिदिनुहोस् भनेर हामीले मागहरू त पठाएका छौँ। सायद मलाई त्यो प्राप्त भयो नै होला कृषि मन्त्रीज्यूलाई भन्ने पनि लाग्छ। र हामीले मन्त्री हुने बित्तिकै मन्त्रीज्यूलाई हाम्रो ताप्लेजुङको मात्रै होइन, समग्र कोशी प्रदेशकै कृषि क्षेत्रमा उन्नति प्रगति हुने गरी हामीले कार्यपत्र पनि प्रस्तुत गरेका थियौँ। सायद त्यसको सम्बोधन भयो नै भन्ने लाग्छ। तर अझै पनि हामीलाई सम्बोधन नभएको कुरा कोशी प्रदेश सरकारले अथवा कुनै पनि सरकारले कृषिमा बजेट विनियोजन योभन्दा अगाडि सुनिश्चित रूपमा कृषिमा यति बजेट चाहिँ छुट्याइनुपर्छ र छुट्याइन्छ भन्ने थियो भने अहिले त्यो चाहिँ बन्द भएको रहेछ। जस्तो नगरपालिकामा पनि कृषिमा छुट्याउने बजेट यति हो भन्ने छैन, त्यो किसान भन्ने छैन, सबैले माग्ने त देखियो। हाम्रो यहाँ कृषि कार्यक्रम छ, अहिले पनि यहाँ थुप्रै किसान साथीहरूले बाटै माग्नुभयो भनेपछि त अब कृषिमा बजेट कसरी छुटिन्छ त? मागमा जस्तो वडाध्यक्षज्यूहरूले पनि मागमा चाहिँ अब बाटोमा के छ तपाईँहरूको माग भनेर राख्यो भने बाटै खनिदिनुहोस् भन्ने हुन्छ जनताले। भनेपछि मागै आउँदैन कृषिको भन्ने कुरा भएको हुनाले किसान साथीहरूलाई पनि बोल्ने ठिक बेलामा माग्ने बेलामा चाहिँ आफ्नो किसानको कुरा चाहिँ नमाग्ने, अनि चाहिँ कृषिमा केही भएन भनेर असन्तुष्टि पोखेर मात्रै चाहिँ केही हुन्न। त्यसैले कृषिमा के गर्ने हो यहाँका किसानले, त्यो कुरा चाहिँ वडाध्यक्षज्यू जब योजना लिएर आउनुहुन्छ त्यो बेला माग्नु पर्यो के। जस्तो यहाँहरूले भन्नुभयो बाख्रा पालन, बाख्रा पालनमा के चाहियो त? हामीलाई चाहिँ खोर चाहिएको हो कि बाख्रा लगेर बेच्ने ठाउँ चाहिएको हो कि होइन, त्यो बाख्रालाई चाहिँ रोगबाट उपचार गर्ने चिज चाहिएको हो कि बाख्रा पालन गर्दा यहाँहरूलाई चाहिँ के साह्रो पर्यो, घाँस खेती गर्नका लागि चाहिँ घाँसको बिउ चाहिएको हो कि, त्यो कुरा त किसानले राख्नु पर्यो नि त। अनि न किसानमा माग आउँछ। अब म किसानको नेता भइरहँदा पनि कहिले कहिले किसानहरूप्रति नै आक्रोश पोख्नुपर्ने स्थिति आउँदो रहेछ। हामी माग राखिरहेका छौँ, किसानलाई भएन बजेट चाहिँ मागी छुट्याइदिनु पर्यो किसानका लागि, उत्पादनमा आधारित चाहिँ हामीलाई दिनु पर्यो, हामी उत्पादन गर्छौँ त्यो चाहिँ त्यसको बजार हुनु पर्यो। यहाँ अहिले समस्या छ किसानहरूलाई, बजार छैन। र फुङलिङ नगरपालिकामा हामीले बजार व्यवस्थापनका लागि सबैभन्दा यो सब्जी खेती, कृषिमा सब्जी खेती भनेको धेरै लामो समय नरहने खेती हो, चाँडै बिग्रिने चाँडै सड्ने खेती भएको हुनाले त्यसको बजार छ तर बचाउन सकिँदैन। जस्तो यहाँ लिची प्रवर्धन गर्ने, लिची खेती गर्न चाहियो हामीलाई भन्नुभयो, लिची खेती गर्नुहुन्छ कहाँ बेच्नुहुन्छ, त्यसलाई जोगाउनु पर्यो। अनि यहाँ भन्ने के त किसानले भन्दाखेरि हामीलाई चाहिँ चिस्यान केन्द्र चाहियो भन्ने, त्यो चिस्यान केन्द्रमा लिची धेरै समय राखियो भने त्यो मूल्य तिरेर चिस्यान केन्द्रको दाम तिर्दाखेरि चाहिँ त्यो लिचीको भन्दा धेरै चाहिँ मूल्य पर्दो रहेछ। त्यो अनुभवबाट पनि हामीले अब के गर्नु पर्यो भने टोल टोलमा साना साना कुलबुटहरू भनेको साना साना कोठाहरू जस्तो चिस्यानको जस्तै राख्ने, त्यो हामीले राखेको चिजलाई बचाउन सक्ने साना साना कोठाहरू चाहियो। पहाडमा छ तपाईँको उता हामीले हिटीमा चाहिँ चिस्यान केन्द्र भयो भने यहाँबाट त्यहाँ बोकेर लाने, त्यहाँबाट फेरि बेच्न लाने अथवा घरमा ल्याएर उपभोग गर्ने चाहिँ त्यो सम्भव छ त? अब त्यो कुरा बुझ्नु पर्यो। त्यसैले कृषि मन्त्रीज्यूलाई मेरो चाहिँ के अनुरोध छ भने कृषि ज्ञान केन्द्रले के ज्ञान बाँड्दैछ किसानहरू बिचमा, यो कुराको अनुगमन हुनु पर्यो र किसानहरूलाई बाँड्नु पर्यो ज्ञान। अहिले हामीलाई पहिलो कुरा त के छ त भन्दा कुन ठाउँमा कुन खेती गर्ने भन्ने ज्ञानै छैन किसानलाई। हामी जबरजस्ती गरिरहेका छौँ। हाम्रो बजार कहाँ छ त्यो कुराको विश्लेषण भएको छैन। त्यसैले नीति निर्माताहरूले, यहाँहरू भनेको नीति निर्माता हो, त्यसैले नीति निर्माण गर्दाखेरि त्यो कुरालाई ज्ञान केन्द्रले के ज्ञान बाँड्दैछ किसानलाई त्यो कुराको अनुगमन गरेर यो ज्ञान बाँड्नु पर्यो भनेर भन्नु पर्यो। अहिले यो जुन ब्याङ्क लोनको कुरा छ ल्याउनु भयो कृषि मन्त्रीज्यूलाई हामीले प्रस्ताव गऱ्यौँ, यहाँहरूले जुन राख्नुभयो यो चाहिँ हामीले अनुदान, कृषि अनुदान चाहिँ यो चाहिँ दुरुपयोग भनेर अनुरोध गऱ्यौँ, सरकार कहाँ पुग्यौँ, प्रदेश सरकारमा हामीले विरोध जनायौँ हामी किसानका लिडरहरूले, त्यो अहिले बन्द भयो केही क्षेत्रमा। जस्तो अब कृषि मन्त्रालयले, प्रदेश कृषि मन्त्रालयले कोशीमा चाहिँ त्यो चाहिँ त्यसलाई बन्द गर्यो र अहिले कृषि ब्याजमा अनुदान भनेर ल्यायो, तर किसानले चाहिँ ऋण पाउनै नसक्ने अवस्थाको चाहिँ कार्यविधि बनेर आयो। भनेपछि यो देशमा हामी समाजवाद भनेर भन्ने अनि निमुखा किसानहरूलाई उद्धार हुने खालको चाहिँ कुनै पनि व्यवस्था नगर्ने हो भने हरेक जे जे नीति बनाए पनि त्यो नीतिको चाहिँ काम छैन। हामीले भनेका थियौँ किसानलाई चाहिँ किसानले गरिराखेको कृषि फिल्डलाई आवश्यकता के हो त्यो हेरेर ऋण दिने व्यवस्था चाहिँ मिलाइदिनु पर्यो। वडाले सिफारिस गरेर वडाले चाहिँ त्यो हेर्न सक्छ, किसानलाई कसलाई के आवश्यकता छ भन्ने आफ्नो वडामा हेर्न सक्छ, यसलाई यसो गर्यो भने यसले गर्न सक्छ पनि भन्ने कुरा हुन सक्छ। त्यसैले त्यस आधारमा उसको कृषि कत्रो छ, कति त्यसलाई पैसा चाहिने हो भन्ने कुरा चाहिँ ब्याङ्कले कृषि क्षेत्रलाई नै हेरेर ऋण दिने व्यवस्था गर्नु पर्यो। अब ऋणको विषयमा हेर्ने हो भने सहर बजारमा घर हुनेलाई चाहिँ अब त्यसको मूल्य पनि बढी हुने भयो, ब्याङ्कलाई ढुक्क त त्यही हुन्छ नि, त्यसैलाई ऋण दिन्छ, किसानलाई चाहिँ ऋण दिने व्यवस्था छैन। र यो अहिले ताप्लेजुङमा जुन यत्रो चाहिँ सरकारले व्यवस्था गर्यो त्यो फ्रिज हुने अवस्था छ। 3 अरब कति अघिल्लो वर्षको यो असारसम्ममा अनुदान दिने भन्ने थियो, ताप्लेजुङ जिल्लामा 5 जनाले निवेदन दिएको छ, अहिलेसम्म ऋण प्राप्त गरेको छैन। यो वर्ष ताप्लेजुङमा यहाँहरूले छुट्याएको बजेट 0 भएको छ। अब त्यो ऋण लिने प्रक्रिया चाहिँ एकदम अप्ठ्यारो भएको छ र म अरू कुरा धेरै दोहोऱ्याउन चाहन्न। अब यो साना यो किसानहरूको उत्पादनलाई यहीँ प्रशोधन गर्ने खालका साना साना उद्योगहरू, जस्तो अघि पनि कुरा आयो तितेपातीलाई प्रशोधन गर्ने यहाँ चाहिँ सानो एउटा मेसिनहरू राखिदिने हो भने यी प्रशोधन हुँदो रहेछ। तितेपातीको तेल चाहिँ तपाईँको लिटरको चाहिँ 35,000 देखि 50,000 सम्ममा बिक्री हुँदो रहेछ। यहाँ तितेपाती प्रशस्तै छ, तर अब त्यो प्रशोधन गर्ने ठाउँ छैन। अनि यहाँबाट सुकेटारसम्म बोकेर लाँदा र ल्याउँदा त्यसको तितेपातीको मूल्य चाहिँ 50 रुपियाँ केजी छ। त्यहाँ पुर्याएर यहाँ ल्याउने हो भने चाहिँ तपाईँको त्यो लगभग त्यसको मूल्य सकिन्छ। त्यसो भएको हुनाले त्यो त्यस्ता साना साना प्रशोधन केन्द्रहरू चाहिँ टोल टोलमा राखिदिने व्यवस्था भयो भने त्योबाट पनि के अरे किसानहरूले चाहिँ राहत पाउने थिए भन्ने यहाँहरूलाई भनाइराख्न चाहन्छु। अब यो पशुपालनको विषयमा अस्ति प्रदेशमा पनि मैले, हजुर पनि हुनुहुन्थ्यो, हामीले त्यो प्रदेशको योजना ब्याङ्कमा चाहिँ छलफल भएको बेला हामीले भन्यौँ ताप्लेजुङ जिल्ला भनेको पशुपालनको लागि एकदमै योग्य
कृष्ण सर, समस्या मात्रै ठ्याक्कै एक्ज्याक्ट।
योग्य जिल्ला भएको हुनाले इलाममा चाहिँ गाई पालनलाई प्रमोट गरेको छ भने ताप्लेजुङमा चाहिँ पशुपालनलाई प्रमोट गरिएको अवस्था छैन। यसलाई चाहिँ सम्बोधन हुने गरी त्यसलाई चाहिँ ल्याइदिनु हुनेछ भन्ने विषय राख्दै अब समयले पनि साथ दिएको छैन। मन्त्रीज्यूसँग हामी चाहिँ फेरि पनि समय समयमा भेट भइ नै रहनेछ, कुरा भइराखेकै छ, हुनेछ र हाम्रा कुराहरू चाहिँ किसानका कुराहरू यहाँ मार्फत चाहिँ हामी पुर्याउनेछौँ र किसान साथीहरूलाई पनि त्यस्ता आवश्यक परेका कुराहरूमा हामीसँग सम्पर्कमा रहेर गर्नुभयो भने हामी सहयोग गर्नेछौँ भन्दै मेरो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
हस् कृष्ण सर, उहाँ।
मेरो प्रोग्राम चाहिँ एनटिभी इटरी मार्फत चाहिँ 14 जिल्लाको ग्रामीण क्षेत्रमा रहेको किसानहरूको विभिन्न समस्याहरू पनि बेला बेला उहाँहरूले लिनुहुनेछ। जस्तै यसपालि ताप्लेजुङको लेलेपको लिएको रहेछ, ओखलढुङ्गाको ल्याउनु भएको थियो, त्यसको प्रश्नोत्तर पनि मैले त्यसरी दिने गरेको छु। र आगामी दिनमा पनि हामी टाढा रहे पनि यो एउटा विकास भएको टेक्नोलोजीलाई उपयोग गरेर चाहिँ प्रश्नको उत्तर पनि हामीले दिन सक्ने व्यवस्था छ। र विशेष गरेर आज आकस्मिक रूपमै भयो प्रयोग र स्कुलमा परेको जुन खालको असुविधा भयो हामीले गर्दाखेरि हामी केही समय सिद्ध्यौँ। त्यसमा म मन्त्रालयको तर्फबाट म क्षमा प्रार्थी पनि छु। र कुरा उठ्यो, सुरुमै सडकको कुरा उठ्यो, म टु पोइन्ट ट्याक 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 उत्तर दिन्छु। कृषि सडकको कुराहरू उठ्यो अनि मैले चाहिँ कतिसम्म फ्लेक्सिबल गरेको छु भने 93जना सांसद छौँ। अब सांसदले माग्दा पनि कृष्ण सरले भने जस्तै व्यवसाय सञ्चालन गर्ने ल्याउन भनेर प्रस्तावना माग्यो भने कृषि सडक भनेर 25 लाख भनेर ल्याउँछन्। अब के गर्ने त? सांसद भनेको उस्तै हो, म पनि हिजो सांसदै हो, कति महिना रहने थाहा छैन। तर त्यहाँ भइन्जेल त सबै सांसदहरूको माग त पक्कै पनि किसानको पक्षमै थियो र ल्यायो होला कृषि सडक भन्दै। अब के गर्ने भन्ने हो, अब व्यवसाय के ल्याउँदैन, चेन्ज गर भनेर अब 93जनालाई फोन गराउँदा गराउँदा कतिले उठाउँछ कतिले उठाउँदैन, कार्यक्रममा हुन्छन्, ल्याउनै ल्याउँदैन त। अब यसमा त केही न केही आइडिया रच्नु पर्यो भन्ने कुरा भयो। अनि मैले भौतिक र अर्थ मन्त्रालय चाहिँ केही राय र सल्लाह र आन्तरिकलाई पनि कानुनी प्रावधान सोधेँ। सबै सांसदले कृषि सडकै मात्रै ल्याएको छ, कृषि सडकले ठिकै भन्नुभयो। अब यता व्यवसायीले माग्दा पनि कृषि सडकै मागिदिनु भएछ। अनि अब के गर्ने भन्ने व्यवस्था त अब के गर्ने भनेर आएको सांसदले सबै कृषि सडकले नहटाइदिने भन्ने भयो। अनि अब बाटोमा मेरो खर्च जाने भयो, मन्त्रालय मेरो उद्योग कृषि, अनि इन्ट्री र एलएमबिएस चाहिँ भौतिकले गरिदिने, त्यसको पैसा चाहिँ यता मेरो मन्त्रालयले काटेर गर्ने भने मैले मिलाएर सबै सांसदले यसपालि गरेँ। अब त्यस्तो त्यस्तो खालको दुविधाहरू फुकाउँदै फुकाउँदै लानुपर्ने व्यवस्था पनि छ। र यहाँको कृषि सडकको कुरा र सडकको कुरा त तपाईँहरूको जग्गा व्यवस्थापन मिलाउनुहोस्, वडाले सक्नु भएन भने प्रदेशले, प्रदेशले सक्नु भएन सङ्घले। अब या त होइन, मैले तपाईँले आइडिया भर्खर सेयर गरेँ, मेरै मन्त्रालयबाट बजेट कटाएर पनि खनिदिनै पर्छ भने चाहिँ म खनिदिन्छु। तर खास चाहिँ मेरो उद्देश्य चाहिँ बजार व्यवस्था गर्नको लागि बाटो चाहिने हो र कृषिले चाहिँ हामीले चाहिँ कृषिले चाहिँ खास त्यहाँ चाहिँ बजेट कटा चाहिँ खास गर्नु नमिल्ने हो, त्यो मिलाउँला। अब अलिक कानुनी कुराहरू पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ। अब कानुन सम्बन्धी र नेपाल सरकारको जुन खालको सर्वोच्च न्यायालय छ त्यो न्यायालय सम्बन्धी त हामीभन्दा माथिको कुरा हो। अब सभ्य भाषाले भन्दाखेरि मानव र वन्यजन्तु बिचको द्वन्द्व भन्छ खास चाहिँ। अब द्वन्द्व भनेको त खास त अब लडाइँ हो, हुन त यसलाई लडाइँ नै सम्झौँ न त, तर हाम्रो सरकारले चाहिँ यसको भाषामा चाहिँ यसरी गरेछ, मानव र वन्यजन्तु बिचको द्वन्द्व भन्छ। अब बाँदर र दुम्सीको कुरा आयो, अब यो चाहिँ वन ऐन अनुसार पनि पर्छ र कानुन अन्तर्गत पर्छ। यो पनि ठिकै छ, सल्लाहमा जान्छु, किन सांसदहरूले सङ्घमा त बाँदरको आतङ्क उठाएको छ, प्रदेशमा नै उठाएको छ, यो पनि हामी छलफल गरेर जाउँला र के गर्न सकिन्छ। र अहिले नयाँ आएको कानुन चाहिँ केही फ्लेक्सिबल चाहिँ हामीले खेद्नु पाउने लखेड्नु पाउनेसम्म चाहिँ मारिहाल्नु नभए पनि जसरी प्रोटेक्सन गर्ने भने चाहिँ फेरि संशोधन भएको छ है। योचोटिदेखि चाहिँ यही कुराहरू उठेपछि त्यो चाहिँ गरिरहेको छ। यसलाई पनि हामीले सल्लाह गरेर र वन मन्त्रालय अन्तर्गत र कानुन मन्त्रालय अन्तर्गत राय चाहिँ फेरि सङ्घीय सरकारमा पनि पठाउनु मिल्छ, त्यो हामी यहाँले भने जस्तै पठाइदिउँला। अनि प्रवीणजीले उठाउनु भएको कुरा एकदम सही हो। जस्तै मैले खाडीको लाउँदा म डुम्रिसीको लाउँथेँ, अब मैले खाडीको 2 सेट लगाएको छु, उहाँले कहिले कहिले देख्नुहुन्छ होला फोटोमा चाक्सीबोटेको लाग्छु। अब मलाई यो खाडीको सम्भावना यहाँ छ भनेर अब आज नौलो कुरा, मैले चाहिँ कपास खेती भनेर त्यहाँ 8 लाखदेखि 10 लाख कसले गर्छ फेरि मलाई थाहा छैन। मैले चाहिँ चाक्सीबोटे त्यहाँको वडालाई एलोकेट गरेर हालिदिएँ, किनभने मैले त्यहाँको किसानसँग सोधेर बजेट हाल्नु थालेँ म आफै अल्मलिने भएँ। जो होस् त्यहाँको किसानले पाओस्, पार्टी प्रतिनिधिले नपाओस्, त्यहाँको किसानले पाओस्, परम्परागत रूपमा हिजो कसले गर्दैछ उसैले पाओस्। म त्यही व्यवस्था गरेर मैले यसपालि फेरि छुटेको चाहिँ ताप्लेजुङ छुट्याएको छुइनँ कपासको लागि पनि। सायद अब मलाई लाग्छ के भन्छ त्यसलाई, किम्बु, किम्बु। अब किम्बुलाई पनि अलिकति अघि कसले जोड्दै हुनुहुन्छ ग्रिन सिटीको कुरा, अब कार्बन सहित उत्पादन गर्ने र ग्रिन सिटी बनाउने त्यसको चाहिँ नेपाल सरकारले लिने भने चाहिँ हामीभन्दा माथिल्लो निकायको हो। तर यसको पनि स्थानीय स्तरमा र जस्तै हामीले साझेदारीको कुरा नै उठाउनु भयो, यो साझेदारीको कुरा पनि एकदम राम्रो उठाउनु भयो। अब यो त थुप्रै छन् यस्ता कुराहरू त, सिमल तरुल रोपेर इथानोल उत्पादन गर्ने भन्ने छ। त्यसैले मैले चुलाचुलीमा यसपालि 1 करोड जति इथानोल उत्पादन गर्ने होइन, सिमल तरुललाई चाहिँ यान्त्रिकरण गर्ने भनेर चाहिँ त्यहाँ हालिदिएको छु। अब सम्भावित यता छ भने सिमल तरुल र इथानोल उत्पादनको लागि भन्नुहुन्छ भने मैले चाहिँ पहिलोचोटि फेरि त्यहीँ मात्रै गरेँ योचोटि। अब यता ताप्लेजुङमा गर्न सकिन्छ भने त्यो पनि यहाँले गरौँला। अब जुन ब्याङ्किङको कुरा छ, कार्यविधि भनेको एक वर्षको लागि एकचोटि बन्छ कृष्ण सर मार्गनिर्देशन, तर त्यो मार्गनिर्देशन कार्यविधि भनेको वार्षिक रूपमा चेन्ज गर्नु मिल्छ। भनेपछि यो लोनको जुन प्रक्रिया छ ब्याजमा आधारित अनुदान, यसलाई चाहिँ फ्लेक्सिबल बनाएर लैजाउँला। अनि अघि तपाईँले कुरा उठाउनु भएको थियो 2-3 अर्ब त त्यस्तो होइन, मेरो टोटल योचोटि चाहिँ 2 अर्ब 20 करोड हो बजेट, अनि पोहोर चाहिँ 40 लाख करोड राखेको थियौँ। त्यो चाहिँ समयमा खर्च नभएपछि त्यही प्रदेशको बजेट अर्थ मन्त्रालयमा सरेन्डर गर्नुपर्ने हुन्छ, फ्रिज भएको होइन, सरेन्डर भएको। अब योचोटि चाहिँ अब 14 करोड अघि आइसकेको छ, 14 करोड राखेको छ। अब त्यतिले कति धान्छ, धानेन भने फेरि कार्यविधि संशोधन गरेर लाने पक्षमा कुनै पनि छैन। त्यसमा तपाईँले पाउने गरी र सानाले पाउने गरी। तर कस्तो भने ब्याङ्किङ सिस्टम त नेपाल सरकारले आफ्नै उसको कानुन अन्तर्गत छ, त्यसले गर्दाखेरि साना तथा किसान अन्तर्गत गर्ने वित्तीयले चाहिँ साथै ताप्लेजुङको सहकारी जति बहुद्देश्यीय वित्तीय सहकारी संस्था छ, यहाँ चाहिँ मेरो एकदम गुनासो आवेदनै आउँदैन, लगानी खर्च गर्नु नै सक्छु भन्दैन, अनि बचत तथा ऋण ब्याङ्क स्टाइलले ब्याज मात्रै लिँदै बस्ने अवस्था छ। अस्ति मैले भने उहाँलाई पनि गुनासो पोकेँ, केही यो सहकारी व्यवस्था भनेको किसानको फाइदाको लागि, आय आर्जनको लागि आएको हो नि त, खास यो देशमा भित्रिएको हो नि त। तर ठ्याक्कै ब्याङ्क जस्तो ब्याज लिने बस्ने, अनि त्यहाँ ब्याज त अलिअलि नाफा हुन्छ, तपाईँहरूले फेरि तिर्नुहुन्छ, अनि तपाईँले तिरेकोले अलिक धेरै बनाउने, ठुलो सहकारी बनाउने, त्यति मात्रै लगानी आउँदैन फेरि।
अनि खानु पर्यो नि त
खास त उसलाई त समुदायमा लगानी गर, किसानमा लगानी गर भनेर सहकारी आएको हो नि त। सर सहकारी बचत तथा ऋणतिर लागे। अब त्यही कारणले बचत तथा ऋणले गर्दाखेरि विकराल परिस्थिति यो मुलुकमै छ। हिजो गृहमन्त्री भएको भिभिआइपीजीहरू पनि भित्रै कानुनी कटघरामै उभिनु भएको छ, तर त्यतिले मात्रै कानुनले पुग्दैन भनेर सहकारी व्यवस्थाको लागि चाहिँ मैले व्यवस्थापन समिति ल्याएको सहकारी, जस्तै गण्डकी र कोशी प्रदेश होला जस्तो लाग्छ। त्यसमा 10 वर्षसम्म कानुनको विज्ञ, लामो समयसम्म 10औँ श्रेणीको पुलिसको अफिसर, अनि सहकारीको नै समितिमा बसेर म अभियन्ता हुँ भन्नेहरूको एकजना टोली र मेरो 7औँ श्रेणीको सचिव भनेर हामीले त्यसको छलफल गर्ने, के अरे चलअचल सम्पत्ति रोका गर्ने, फिर्ता ल्याउने, बचतको पैसा कसरी फिर्ता गराउने, अनि ठुल्ठुला बिल्डिङहरू सहकारीका छन् ती बिल्डिङको भाडाहरू कसरी मिलाउने, एकाउन्ट खोल्ने, हाम्रो त्यस्तो त्यस्तो थुप्रै छन् अब प्रक्रियाहरू यस्ता छन्। यहाँले धेरै कुरा उठाउनु भएको छ। यो कुरा चाहिँ तपाईँ हामी सबै मिलेर गऱ्यौँ भने सम्भावना पनि छ र आधुनिक कुराहरू पनि आयो। अब कार्बन डाइअक्साइडको कुरा, ग्रिन सिटीको कुरा पनि आएको छ। अब त्यसलाई पनि हामीले मध्यनजर गरेर जाउँला। र हामीले यो राय चाहिँ जस्तै हिमाली क्षेत्र र पहाडी क्षेत्रले होइन, अलिकति वनको क्षेत्रमा जस्तै यो समयमा अलिकति राम्रै तरिकाले उत्पादन हुन्छ तर पाउने के भन्ने कुरा पनि छन्। जस्तै हामीले चिस्यान केन्द्र खोल्दै गर्दाखेरि या हामीले विभिन्न किसिमको प्रयोगशालाहरू खोल्दै गर्दाखेरि त्यसको साझेदारी चाहिँ 60-40को हुन्छ प्रायः। 60-40मा स्थानीयले 40 पाउने र प्रदेशले 60 पाउने। तर यो अहिले जुन कार्बन डाइअक्साइडको कुरा छ त्यो चाहिँ फेरि प्रदेशले अहिले पाइरहेको खासै अवस्था छैन। त्यसैले हामीले त्यसलाई पनि हामी अब चाहिँ च्यालेन्जिङ गरेर सङ्घीय सरकारसँग कुरा उठाएर जानेछौँ। र यहाँको सम्भावित कुराहरू जस्तै मैले भने अघि कृषि एम्बुलेन्स म व्यवस्था गरिदिन्थेँ भन्ने थियो, तर खास अब माग नआएपछि हामीले फेरि कहाँ कहाँ छन् के के छन् भनेर खोजी गर्दा पनि हामीलाई ढिलो हुने भयो, त्यो गरौँला। तर खास चाहिँ किवीको चाहिँ अब टेम्परेचर मेन्टेनेन्स गर्ने खालकै एम्बुलेन्स चाहिन्छ। जस्तै अहिले हामीले कृषि एम्बुलेन्स चाहिँ यहाँ 34 लाखले लगभग लगभग व्यवस्था गर्छौँ, तर यो टेम्परेचर मेन्टेनेन्स गर्ने चाहिँ 34 लाखले आउँदैन, मलाई लाग्छ 60 लाखभन्दा माथिको चाहिन्छ। त्यसको पनि यो नौलो कुरा हो, त्यसको पनि व्यवस्थापन गरेर जाउँ। अब यो किवीको जुन खालको तपाईँले लिचीको कुरा उठाउनु भयो त्यो पनि गरेर जान फर्स्ट प्र्याक्टिस पनि हुन्छ ताप्लेजुङको त्यसको व्यवस्था गर्नलाई। र यहाँले जति पनि कुराहरू उठाउनु भएको छ सकेसम्म कोसिस गरियो।
जस्तै ब्लकको कुरा, जोनको कुरा, पकेटको कुराहरू पनि उठाएको छ। र तपाईँ हामी हुँदै गर्दा जोन के हो, पकेट के हो र ब्लक के हो, यसको पनि अलिकति अब तपाईँहरू बिचमा अब नलेजहरू नहुने हो भने ज्ञान केन्द्र मार्फत पनि गराउँछु। तर फेरि ताप्लेजुङ ज्ञान केन्द्र मार्फत र मेरो मातहतको तिनवटा कार्यालय छ, तिनवटा कार्यालयले फेरि हाम्रो कुरा नसुन्ने, तपाईँहरूको माग नसुन्ने, व्यवस्था गर्ने भने फेरि कुनै पनि मैले माफी चाहिँ कसैलाई पनि दिन चाहन्न, किनभने म भाषण भूषण भन्दा पनि काम अलिक धेरै गर्ने मान्छे हो, तर बेला बेला धेरै गर्दा गल्ती पनि हुनसक्छ। त्यो कारणले म चाहिँ त्यो चाहिँ उहाँहरूलाई चाहिँ भनिरहेको छु, किनभने पाउने कुरामा तपाईँले पारदर्शिता मलाई चाहिन्छ, काम चाहिन्छ। किन लगानी माइती कसरी बनाउने भन्दा रिजल्ट गुड आयो भने त लगानी माइती गराउने हो। यस्तो कुराहरू तपाईँ हामीले सिकेर जाउँ, सबैले सहयोग गरेर जाउँ र हामीले मात्रै र नीतिगत सुधारहरू गर्दै त लाने, तर व्यवहारमा तपाईँ पनि सुध्रिनु भएन भने फेरि हामीले नीति बनाएकोले मात्रै चाहिँ शब्दमा मात्रै रहने हुन्छ। त्यसैले गर्दा हामी नीति पनि बनाउँदै जान्छौँ, तपाईँहरू पनि सुध्रिँदै सचिँदै जानुहोस्। र त्यही कारणले हामी एक भयौँ भने एउटा ब्युरोक्रेसी नीति बनाउने र अर्को चाहिँ किसान जसले चाहिँ प्र्याक्टिकल हुन्छ हो, त्यो प्र्याक्टिकल चाहिँ खास रिजल्ट ल्याउँछ, नीतिले चाहिँ सुधारको बाटो लाने हो। त्यसैले गर्दाखेरि सबैको उत्तिकै भूमिका छ। विशेष गरेर आज दोखु मिडिया सेन्टरका प्रोप्राइटर या संयोजकजी र सम्पूर्ण ताप्लेजुङका पत्रकार महासङ्घका सम्पूर्ण साथी, प्रिय मित्रहरू, किसान व्यवसायी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण मानवहरू, आमा बुबा दाजुभाइ सम्पूर्ण दिदीबहिनीहरूले एक किसिमको यहाँ आएर यहाँको कुरा सुन्न पाइयो, खुसी लाग्यो। सम्बोधन गर्ने छुटेका कुराहरू छन् भने सम्बोधन गर्ने बाँकी दिनमा पनि कोसिस गर्दै आजको यो यहाँहरूलाई मैले जुन खालको सवाल उठ्यो, सवाल जवाब चाहिँ भरपुर रूपमा कोसिस गरेँ। छुटेको भयो भने जमानामा म्यासेज गरे पनि हुन्छ, फोन गरे पनि हुन्छ। यहाँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै म मेरो कुरालाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
र यो कार्यक्रमलाई विधिवत रूपमा समापन भएको घोषणा गरिदिन हुनका लागि म यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने यस वडाका वडा अध्यक्ष क्षितिज सुनुवारज्यूलाई हार्दिक अनुरोध गर्दछु र म पनि बिदा हुन्छु।
विशेष त यो फुङलिङ नगरपालिका 8 को समस्या सबै उहाँहरूले राखिसक्नुभयो। मैले अघि उहाँलाई यहाँ पनि भने समस्या यही हो, चारपाटेदेखि यहाँसम्मको। तर यहाँ अहिले उद्योग कृषि मन्त्री आउँदाखेरि तपाईँहरूले जुन जुन समस्या राख्नुभयो, भौतिक पूर्वाधार आउँदा पनि यही हो, तपाईँहरूले बाटोघाटोको राख्ने हो, जुनमा जुन विषयवस्तु उठ्छ त्यसमै बोल्ने हो। यहाँ चाहिँ अहिले उद्योग कृषि मन्त्री आउनुभयो, अब कृषिकै मात्रै कुरा भयो, बाख्राको, लिचीको, वस्तुको। तर यहाँ पूर्वाधारको मन्त्री आए पनि, सामाजिक विकास मन्त्री आए भने शिक्षाको विषयहरू, स्वास्थ्यको विषयहरू उठ्छ। हामीलाई अत्यावश्यक कुराहरू त अझै स्वास्थ्य हो अनि शिक्षा हो। त्यसपछि मात्र स्वास्थ्य भयो भने शिक्षा हुन्छ, शिक्षा भएपछि हामी कृषिहरू चाहिँ आर्जन गर्न सक्छौँ भन्ने कुराहरू हो। तर आज उद्योगको कृषि मन्त्री आइसके पछाडि यहाँ सवालहरू जवाफहरू तपाईँहरूसँग उठे र बजेट बनाउने बेलामा हाम्रो किसान सङ्घका अध्यक्षज्यूले पनि भन्नुभयो, सबै टोलको मागहरू प्राय बाटोघाटो र भवनमै आउँछ, तर पनि मेवा राजाको चाहिँ विशेष गरी कृषिमै आउने गरेको मैले थाहा पाएको छु। हाम्रो गुरुभक्ति दाई, मदन भाइ, मनिष भाइहरू, दिपेश भाइहरूले प्राय गरी हामी कृषक हौँ, कृषिमै राख्नुपर्छ। यो सालिमे टोलबाट हाम्रो प्रकाश पौडेलले, चेतराज दाईहरूले राख्ने कुरा चाहिँ कृषिमै थियो। त्यो भएको हिसाबले पनि यतै राखेर साप्तेललाई पनि यहाँ जोडौँ र चाहिँ माथि सालिमेलाई पनि यहाँ जोडौँ र यो मेवा राजाले नै कृषिको विषयमा धेरै मागेको भनेर यो टोल हामीले छानेको पनि हो। र अर्को विषय के हो भने मन्त्रीज्यूसँग यो एम्बुलेन्सको कुराहरू, यो सिँचाइको कुराहरू भन्दा पनि मैले चाहिँ योभन्दा अगाडि नै, यो भर्खर भर्खर आएको अगाडि नै मैले दुई चारवटा बजेट चार पाँचवटा पेसिसकेको थिएँ। फेरि मन्त्रीज्यूको क्षेत्र यो नभएको पनि हो। हामीले तिलकुमार मेनेङबो लगायत लीला बोकिमज्यू, योगेश भट्टराई लगायतलाई भोट हालेको, तर उहाँलाई हामीले भोट नहाले पनि उहाँ 14वटा जिल्लाको मन्त्री भएको हिसाबले र म उहाँसँग अलिकति नजिक भएको हिसाबले पनि मैले चार पाँचवटा बजेट मागेको थिएँ। त्यसै गरी यो हामीले तामाङ गुम्बामा एउटा मागेको थियौँ, चारपाटे ढुङ्गा एउटा पर्यटकीय स्थल हो। मैले चाहिँ किनभने म तल्लो बेल्टको भए पनि मेरो सुकेटा थामखर्कदेखि लेङ्बासम्म म यहाँको, म तलको माथिको भन्ने हुँदैन, मलाई जहाँ आवश्यकता हो त्यहाँ मैले पैसा माग्नुपर्छ। त्यो भएको हिसाबले एउटा वर्षौँदेखि आएको मेले कुलो भन्ने थियो, एउटा तल चाहिँ घुमाउनेमा छ। चार पाँचवटा योजना मैले मागिरहेको थिएँ। एउटा चाहिँ सिग्देल खोल्सादेखि वाडा जाने बाटो, अर्को चाहिँ घोडेचौरदेखि वाडा आउने बाटो। मैले चाहिँ बाटोहरू नै धेरै मागेको कारण र भवनहरू मागेको कारणले मैले उहाँलाई अघि पनि आयो, लिची 5 दिनमा बिग्रिन्छ, कफी त बिग्रिँदैन। कफी जस्तो नाङखोलेङकोले एउटाले 1.5 लाखको बेच्छ, फुलबारीकोले 1.5 लाखको बेच्छ, तर कफी चाहिँ एकजनाले मात्र होइन, फुङलिङ नगरपालिका 8मा कम्तीमा 100 घर दूरीले 100-100 बोट बेच्यो भने चाहिँ एक पिकअप हालेर बिर्तामोड लान सकिन्छ भन्ने हिसाबले चाहिँ मन्त्रीज्यूसँग कुरा भएर उहाँले 10 लाख रुपियाँ पैसा त्यहाँ राखिदिनु भएको छ। यो चाहिँ नबिग्रिने हो कफी, तर यसलाई चाहिँ अहिले हामीले खेती गरेको छैनौँ। अर्को सुन्तला हाम्रो चाहिँ जस्तो नाम्लेपाटीदेखि वाडामाथि, नाम्लेपाटी तल अहिले सुन्तला गयो, त्यसको लागि पनि पैसा उहाँले छुट्याइदिनु भएको छ। मैले देख्दैछु अहिले भर्खर पनि सिलिङ हेर्दै गर्दा चारपाटे ढुङ्गा एउटा 8 नम्बरको प्रसिद्ध स्थल भनेर मानिन्छ, त्यहाँ पनि 20 लाख आए जस्तो देखिरहेको छु, 20 लाख रुपियाँ आएको रहेछ। त्यो मेलेको कुलोमा पनि 10 लाख रुपियाँ पैसा आइरहेछ, तल घुमाउनेमा 5 लाख रुपियाँ आयो। अनि त्यस पछाडि भएन, अहिले चाहिँ त्यो लालीगुराँस एउटा आमासम्मको भवनमा 12 लाख रुपियाँ पैसा गर्दै लाँदाखेरि 61 लाख रुपियाँ पैसा वडामा मन्त्रीज्यू मार्फत आइसके पछाडि अब मैले कतिवटा माग्ने, उहाँ हाम्रो क्षेत्रको पनि होइन। मैले यो चाहिँ आजभन्दा 5 दिन अगाडि जनतासँग जनप्रतिनिधि कार्यक्रममा ठोकुवाको साथ मैले पत्रकारज्यूहरू यहीँ हुनुहुन्छ उहाँहरूलाई पनि भनेको थिएँ, 50 लाखदेखि 1 करोडको बिचमा प्रदेशबाट पैसा ल्याउँछु, तर म वडाको बजेट किन बनाउने, जम्मा 30 लाख रुपियाँ बजेट मेरो अनिवार्य दायित्वको सुत्केरी क्रिया खर्च अनि यो विद्यार्थीलाई सम्मान कार्यक्रमहरू नै मेरो जम्मा 18 लाख रुपियाँ पैसा सिद्धिन्छ, मैले बाँकी 12 लाख रुपियाँ नबनाउनेको हो कि भन्ने मैले ठुलो सोच बनाएको थिएँ। तर मन्त्रीज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु, उहाँले लगभग लगभग 61 लाख रुपियाँको चाहिँ अहिले मैले सिलिङ देखिसकेँ प्रदेशबाट 8 नम्बरमा आएको। यो कारणले अब म बजेट बनाउँछु, किनभने मलाई 30 लाख दिने 40 लाख दिने मेरो आवश्यकताहरू चाहिँ प्रदेशबाट परिपूर्ति भएको कारणले नगरबाट मैले अब यो बजेट ल्याएर बनाउने अनिवार्य दायित्वमा मात्र हो। यसपाल नगरपालिकाबाट मैले बजेट दिन नसक्ने अवस्था छ, किनभने सबै लक्षितमा मात्र छ। र पनि उहाँले धन्न मलाई 61 लाखको हाराहारीमा बजेट हालिदिनु भयो, यसको लागि विशेष धन्यवाद। आगामी दिनमा उहाँहरूलाई फुङलिङ नगरपालिका 8ले उहाँ चाहिँ ऋणी भन्नुभएको छ, अब उहाँलाई चाहिँ हामीले ऋण तिर्ने कुनै दिन समय आउला। यो समयमा क्षितिज सुनुवारले काँध थाप्दै गर्दा पक्कै पनि लाग्छ मलाई सहयोग गर्नुहुने सम्पूर्ण वाडावासी र यो मेरा राजा टोल, यो चाहिँ हाम्रो चाहिँ सालिम्बे टोल, साप्तेल टोल लगायत सम्पूर्ण टोलले उहाँलाई सहयोग गर्नु नै हुनेछ। र आज पनि यो ठाउँमा आइदिनु भयो, अघिल्लोचोटि चुनावमा नि हरेकचोटि आइदिनु भयो र तपाईँहरूको आवश्यकता मलाई सबै थाहा छ। दादो दाईको आवश्यकता के हो, यहाँ चाहिँ हाम्रो के अरे अग्नि भण्डारीको समस्या के हो मलाई त थाहा छ, तर समस्या धेरै छ, परिपूर्ति गर्न सकेको छैन। वाडाबाट मैले पहिला पनि तपाईँलाई भोट माग्दा नि भनेको थिएँ, मैले जे जति आउँछ त्यो बाँड्ने क्रम र मैले मिलाएर बाँड्ने कुराहरू छँदैछ र माथिबाट ल्याउनु सकेको कुराहरू कहाँ आवश्यकता अनुसार ल्याएकै छु भन्दै सबैलाई अब भोक पनि लाग्यो, समय पनि बित्यो र विशेष गरी मन्त्रीज्यूलाई यहाँ आइदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो। र यो मैले अघि पनि भने, ताप्लेजुङमा यो कार्यक्रम गरिराख्दा तपाईँले लगभग ताप्लेजुङको जनताको गुनासो यही हो कृषिमा, यसलाई नै समेटेर तपाईँहरूले काम गरिदिनु होला, हाम्रो साथ र सहयोग रहनेछ। सम्पूर्ण ढिलो समयमा पनि हिजो बेलुका हामीले तपाईँहरूलाई खबर गर्दा पनि उपस्थिति भइदिएर अन्तिमसम्म सुनिदिनु भयो। तपाईँहरूको आवश्यकता पुरा होला नहोला, तर तपाईँहरूले केही न केही तपाईँहरूको दिमागमा ज्ञान भरेर जानुभयो भन्ने मैले विश्वास लिएको छु। सबै कुरा त तपाईँहरूले छोराछोरीलाई पुर्याउन सक्नुहुन्न, एउटा जिल्लामा एउटा वार्डाध्यक्षले, एउटा सांसदले, एउटा मन्त्रीले यो 14वटा जिल्ला, यो क्षेत्र म वार्डाध्यक्षले सबै कुरा यो 16वटा टोलमा पुर्याउँदिनँ होला, एउटा बाबुआमाले छोराछोरीलाई नपुऱ्याए जस्तो। तर यहाँ आएर तपाईँहरूले 2 घन्टा 3 घन्टा बसेर केही न केही ज्ञान तपाईँले लिएर जानुभयो भन्ने मैले आशा लिँदै यो कार्यक्रममा जो यो चाहिँ दोखु मिडिया सेन्टरले चाहिँ आयोजकको भूमिका र उद्योग कृषि तथा सहकारी मन्त्रीले मन्त्रालयबाट चाहिँ सहयोग गरिदिनु भयो, उहाँहरूलाई विशेष धन्यवाद दिँदै आज कार्यक्रम सम्पूर्ण यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।